नमस्कार, स्वागत छ तपाईँहरूलाई टिएस पोडकास्टमा। आज तपाईँहरूसित आज विशेष अतिथि हुनुहुन्छ टिम सन्देशका ताराहरू, जसले सङ्घीय नायब सुब्बामा भर्खर मात्र नाम निकाल्न सफल हुनुभएको छ। आजको यस हाम्रो कार्यक्रममा म स्वागत गर्न चाहन्छु, सर्वप्रथम म स्वागत गर्न चाहन्छु सन्तोष कुमार बडैजीलाई र साथै म स्वागत गर्न चाहन्छु मुकेश चौधरीजीलाई। स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्कार सर।
नमस्कार।
जेनरली लोकसेवा तयारी गर्ने वा कुनै पनि कुरा योजना बनाउँदाखेरि पहिलो कुरा कुनै पनि प्रोसेसिङ हाम्रो दिमागबाट हुन्छ, सोचबाट हुन्छ। र पहिलो प्रश्न म त्यही सोच चाहिँ तपाईँलाई लोकसेवा जुन तयारी गर्ने सोच चाहिँ तपाईँलाई कहाँबाट आयो, कतै देख्नुभयो, कोहीबाट इन्सपायर्ड हुनुभयो या के भयो? सन्तोषजी।
लोकसेवा त सर म थाहा थिएन कि लोकसेवा के हो भनेर, न मेरो उता एरियाको मान्छेलाई थाहा छ कि लोकसेवा भनेर के हो, मलाई पनि थाहा थिएन त्यही अनुसारले। अनि म त सुरुमा बचपनदेखि मेरो एउटा सपना थियो कि म इन्सपेक्टर बन्छु। त्यो फिल्महरू हिन्दी फिल्म हेरेर, दबङ फिल्म, सिङ्गम फिल्म हेरेर त्यस्तो म सपना थियो कि म क्राइम कन्ट्रोल गर्छु, त्यो गर्छु भनेर। बचपनमा पनि त्यो गेमहरू खेलिन्थ्यो, चोर पुलिस यताउता भनेर। त्यो गेममा म सधैँ पुलिस बन्थेँ कि पुलिस बनेर त्यो गर्छु भनेर कन्ट्रोल गर्छु। अनि त्यसको लागि म 12सम्म पास गरेँ, 12 आशै छिर्छु, आशैदेखि इन्सपेक्टरसम्म जर्नी स्टार्ट गर्छु, त्यो माइन्डसेट बनाएँ। त्यसमा पनि मलाई थाहा थिएन कि यो इन्सपेक्टर बन्नको लागि पनि लोकसेवा दिनुपर्छ कि। उताको मान्छेलाई पनि थाहा छैन कि यो लोकसेवा हुन्छ भनेर, तिनीहरू पुलिस आशै मात्रै थाहा छ। फेरि बोर्डर एरिया रहेछ, बोर्डर एरियामा त्यो न्यूनतम आधारभूत आवश्यकता परिपूर्ति भइहाल्छ कि
सिङ्गम बन्न, दबङ बन्न त्यति सजिलो रहन्छ।
रहन्छ। लोकसेवा पास गर्नुपर्छ, त्यसको लागि पनि मलाई थाहा थिएन कि लोकसेवा पास गर्नुपर्छ। म सोचिरहेको थिएँ होला कुनै नर्मल इक्जाम दिएर पास भइन्छ। त्यसपछि म 12 पास गरेँ, आफ्नो जर्नीलाई कन्टिन्यू राखेँ। +2को रिजल्ट आयो, अनि रिजल्ट आएपछि म त्यो भ्याकेन्सी पनि त्यतिखेर आयो आशैको, अनि म आशैमा फर्म लगाइदिएँ। अनि त्यसपछि म रनिङ स्टार्ट गरेँ, फिजिकलहरू एक्टिभिटी गरेँ, अनि क्लास पनि 10-15 दिनको जति लगेँ लोक त्यसमा। त्यसपछि म थाहा पाएँ कि यो लोकसेवा हो, लोकसेवाले नै यो सबै सरकारी जागिरको इक्जाम लिन्छ। त्यसपछि म थाहा पाएँ। रनिङ गर्दा गर्दा अब रनिङ स्टार्ट गरेँ, 15 दिन लगातार नन स्टप रनिङ गरेँ। अनि मेरो दुर्भाग्यपूर्ण मेरो सपना त्यस्तो थियो, बचपनको सपना, तर त्यो सपना दुर्भाग्यपूर्ण यो के भनौँ रेयर केस भयो, मेरो खुट्टा यहाँदेखि यहाँसम्म बिग्रिहाल्यो। अब यस्तो पेन, लास्टै पेन, तर पनि म औषधि खाएर दौड्थेँ।
बिग्रो चाहिँ के कारणले गर्दा बिग्रो त्यो?
त्यो रनिङमा गर्थेँ, अनि रनिङ गर्दा गर्दा मेरो खुट्टाको जुन हड्डीहरू छन् नि त्यो फुटिरहेको थियो। डक्टरलाई देखाएँ, अनि डक्टरले भन्यो बाबु तिमी रनिङ नगर, तिम्रो बडीले त्यो सक्दैन रनिङ गर्न, अनि तिमी यदि रनिङ गर्छौ एक्स्ट्रा भने अब तिम्रो खुट्टा फुट्छ, फेरि राड हाल्नुपर्छ, अपाङ्ग बन्छौ। अनि घरमा पनि भन्नुभयो कि अब बन्द गरिदेऊ, न त फेरि खुट्टा फुट्यो बिग्रियो भने त काम तमाम, अनि केही हुन्न, जान है त जहान है। त्यहीले फेरि मेरो बुवाले भन्नुभयो म ठिक छ, अब पछाडि हटेँ। त्यसपछि एक महिनासम्ममा त आफ्नो रुमलाई लक गरेर त्यही रुमभित्र खाना खान्थेँ। आमाले भन्थे जा जा बाहिर पठाउँथ्यो, म जान्थेन। त्यहीमा रुँदै रुँदै बसेँ कि एक महिनासम्म। एक महिनासम्म त म त पागल जस्तो भएको थिएँ कि साइको पुरा भएको थिएँ। एक महिनासम्ममा रुमबाट बाहिरै निस्केन। त्यसपछि मेरो दिमागमा खै कता युट्युबमा हेर्थेँ कि के गर्ने के गर्ने, भविष्यलाई कसरी अगाडि बढ्ने। आफूको साथीहरू सबै युके लन्डन पुगिसकेछन्, 6 महिनाको जागिर पनि खाइसके, 6 महिनाको कोर्स पनि भ्याइसके, आफू वहीँको वहीँ छ, एक कदम पनि बढेको छैन, 12 पास गरेँ जस्ट। त्यसपछि मेरो दिमागमा आयो प्रशासन त हो, लोकसेवा 10-15 दिन क्लास लगेपछि थाहा पाएँ लोकसेवा यो प्रशासन त हो। जिल्ला प्रशासन कार्यालयमा गएपछि पनि पुलिसहरूसँग काम गर्न मिल्यो। अनि आज म त्यही जिल्ला प्रशासन कार्यालयमै छु, फेरि त्यही पुलिसहरूसँग कोअर्डिनेसन गरिरहेको छु। त्यसपछि मेरो दिमागमा आयो कि अब म लोकसेवा पढेर एउटा त्यही प्रशासनमा छिरेर त्यो पुलिसहरूसँग कोअर्डिनेसन गरेर नै काम गर्छु। त्यसपछि म सोचेँ अनि लोकसेवा स्टार्ट गरेँ पढ्न। नेपालगञ्जमा पढाइ हुन्न लोकसेवाको, एउटा दुइटा मात्रै गिने चुने इन्स्टिट्युट रहेछन्। त्यो इन्स्टिट्युटहरूमा लोकसेवा पढाइ रेयर हो कि रेयर केस। अनि एउटा इन्स्टिट्युटमा गएँ पढ्न, एडमिसन गराएँ, पढायो उसले। सुरुमा भन्थ्यो बुक किन्नु पर्दैन, मैले पढाएको पढ्नुहोस्, तपाईँको नाम आउँछ, ढुक्क हुनुहोस्। म पनि होला यार, म खुसी, यति पढाइदियो भने आइहाल्छ नाम, ल भैया मोज भइगयो, अब अरू के चाहियो, एक दुई कपी पढाइ नाम आउँछ भने फेट्टै नाम आउँछ, म खुसी भइहालेँ। लास्टमा पढ्दै पढ्दा एक महिनासम्म जति पढायो, ना.सु पढिरहेको थिएँ म, एक महिनासम्म जति पढायो अनि भनिदियो कोर्स सकियो ल, एक महिनामा कोर्स सकियो ल, एक महिनामा कोर्स सकियो, तपाईँहरू जानुहोस् मस्तले यति पढ्नुहोस्, बुक सुक केही किन्नु पर्दैन, मैले पढाएको पढ्नुहोस्।
एक महिनामा।
अनि म त्यसपछि त्यसको वेबसाइटमा नाम हेरेँ, त्यो खरिदार हो, फेरि खरिदारले ना.सुलाई पढिरहेछ नेपालगञ्जमा के, त्यस्तो सिचुएसन थियो। अब खरिदारको दायरा कतिको सीमित हुन्छ त, काठमाडौँमा आउनुहोस् उपसचिवले ना.सुलाई पढाउँछ, नेपालगञ्जमा खरिदारले ना.सुलाई पढाइदियो। अनि कस्तो भनिदियो कोर्स सकियो ल, निरपेक्ष गरिबी र सापेक्ष गरिबी एउटै हो भनिदिन्छन्।
कस्तो कस्तो त्यो मान्छे रहेछन् कि।
अब जस्तै तपाईँको भनेपछि तपाईँ पहिला एउटा फिजिकल क्लास लिने जाने भनेर जानुभयो, त्यहाँ तपाईँले त्यति पढे नाम निस्किन्छ भनेर कन्फिडेन्ट गराइयो, तपाईँलाई एक महिना पढाइयो, के पढाइयो, गिजिमिजी गराइयो, कोर्स सक्यो भन्ने पारियो, कोर्स पाएको अब आफूलाई पनि थाहा छैन अब के भयो कसो, कोर्स सक्यो त भन्यो सक्यो।
हजुर, कन्फिडेन्स गराइयो, गिजिमिजी कोर्स सक्यो बाह्यो
अनि त्यसपछि तपाईँले लास्टमा त्यो सफल भइएन।
भएन सर।
त्यसपछि तपाईँ त्यहाँ पढ्दाखेरिको अनुभव र तपाईँले टिम सन्देशमा पढ्दाखेरिको अनुभव चाहिँ तपाईँको कतिको भिन्नता पाउनुभयो र के फरक पाउनु?
त्यसपछि म त्यहाँदेखि निस्केँ, अब कुरा सक्यो। त्यसपछि युट्युबमा जोडेँ, अब अनलाइन पढ्नुपर्छ, मेरो दिमागमा माइन्डसेट बस्यो कि अब केही न केही त कतै न कतै पढ्नुपर्छ भनेर। अनि त्यहाँदेखि दुःख त दुःख लाग्यो, त्यति थाहा थिएन। पछि आएर युट्युबमा हेर्छु त टन्नै पढाउँछन्, 2-3 वटा बुक रहेछ, यस्तो बुक रहेछ, यत्रो मोटो बुक छ, कसरी पढ्ने होला, के गर्ने होला। अनि त्यसपछि हजुरको त्यो विज्ञापनहरू आउँछ नि त फेसबुकमा, त्यो फेसबुक मार्फत म टिम मतलब हजुरको टिमलाई जोइन गरेँ, जीके र आइक्यू जोइन गरेँ त्यतिखेर एकदम दामी। अनि त्यसपछि जोइन गरेपछि त्यहाँ हेर्छु त यत्रो कोर्स रहेछ, हजुरले पढाउनुहुन्छ त धेरै हुन्छ त्यहाँ, त्यहाँ कमैमा भनिदियो कि यतिमै पास हुनुहुन्छ होला, म खुसी, यतिमा पास भयो भने मौज छ त। तपाईँले यहाँ फेरि यत्रो पृथक पढाइराख्नु भएको छ, डिप पढाइराख्नु भएको छ, सबैले गराइराख्नु, त्यो पनि ट्रिकको साथमा। विज्ञान प्रविधि तपाईँको त्यो क्लासैमा याद भएको 6 मार्क्सको विज्ञान प्रविधि मलाई अहिलेसम्म याद छ। जस्तै त्यो टिभीको आविष्कार कसले गर्यो भने जोन बियर्डमा बसेर टिभी हेर्ने, मोबाइल मार्टिन कुपर, कुपरी परेर त्यो मोबाइल चलाउने मार्टिन कुपर, त्यो अहिलेसम्म मलाई याद छ सर। अहिले पुरा म एक वर्ष जति हुन लाग्यो यो रिजल्ट आउन, जीके आइक्यूको त पढेको छैन, तर अहिलेसम्म याद छ।
ओके,
ती यस्तो विज्ञान प्रविधि हजुरको रहेछ त्यसले। अनि जीके आइक्यू पनि पढाउने एउटा सर हुनुहुन्थ्यो, उहाँले पनि एकदम दामी पढाउनु भयो हजुरको।
हजुर,
त्यसले गर्दा म मेरो फर्स्ट इक्जामको बेस एकदम राम्रो बन्यो, एकदम फाउन्डेसन एकदम राम्रो भयो।
फाउन्डेसनै फर्स्ट पेपर भयो।
त्यसपछि अगाडिको जर्नी अब म स्टार्ट गरेँ उता बसेर। त्यसपछि अब सोचेँ कि म त्यहाँ बसेर पनि म आफ्नो धुनमा पढिरहेको थिएँ। म सोचेँ कि एकचोटि काठमाडौँ पनि सबले काठमाडौँ काठमाडौँ रट लगाइरहेछन् कि काठमाडौँ पनि गएर पढ्नुपर्छ। अनि म सोचेँ कि म घरमा बसिरहेको छु कि मसँग कुनै मिस्टेक नभइजाओस्, हुन्छ नि त, के भन्छन् कि मतलब सबै ट्राई गरिहाल बाबु, लास्टमा एउटा रिग्रेट नरहोस् कि म कास त्यो दिन त्यहाँ गइहाल्थेँ भने त्यो मेरो त्यो भइहाल्थ्यो होला कि कास। त्यही सोचेर म आएँ कि म यदि काठमाडौँ जान्छु भएन भएन त्यो छुट्टै कुरा हो, तर म आफ्नो तर्फबाट 100% दिन्छु। अनि त्यसपछि काठमाडौँ आएँ म, 3 महिना जति काठमाडौँ बसेर रिटर्नको तयारी गरेँ, इक्जाम दिएँ। घरको फेरि घरकै फर्मेटबाट इक्जाम दिन्थेँ, इन्स्टिट्युटमा त्यो नम्बर आइहाल्थ्यो 40+ पास भइहाल्थेँ म। अनि त्यही घरकै फर्मेटबाट त्यहाँ पढ्न स्टार्ट गरेँ म त्यसपछि सर।
त्यसो अनलाइन क्लास लिनुहुन्थ्यो, इक्जाम चाहिँ तपाईँको फिजिकल त आजभोलि प्रायः ठाउँमा एक दिनको इक्जामको त्यो हुन्छ, त्यो फेसिलिटी धेरै ठाउँमा छ, त्यो भयो, त्यसले तपाईँलाई उस भयो।
हजुर,
सो अब त्यही कुरा, त्यही प्रश्न, त्यो जुन सोचको कुरा गरेका थियौँ, उहाँलाई त असैमा भन्नुहोस् त्यो मोटु पत्लुमा चिङ्गम भने जस्तै होइन, त्यसपछि भने जस्तै अब त्यसरी उहाँले त्यहाँबाट इन्सपायर्ड हुँदै दबङ हुँदै अब प्रहरी सेवातिर जाने भन्ने प्लान थियो, तर उहाँको फिजिकल्ली चाहिँ उहाँले अलिकति
हजुर सर।
फिजिकली
समस्या भएपछि मैले जस्ट जिस्टमा भन्न खोज्दाखेरि चाहिँ तपाईँले चाहिँ त्यसपछि अब प्रहरीतिर नभए पनि प्रहरीसँग रिलेटेड, प्रहरीसँगै मिलेर काम गर्न सकिने
हजुर।
जस्तो
काम हुन्छ कि हुँदैन भन्दाखेरि त्यो भएर अहिले चाहिँ तपाईँ कतिको, जस्तै तपाईँ अहिले जुन नियुक्ति हुनुभयो त्यसपछि पछिल्लो समय केही कोअर्डिनेसन भएको छ कि छैन?
पुलिसहरूसँग तिनीहरूसँग अस्ति त्यो म्यादीको नियुक्ति बेलामा ती इन्सपेक्टरसँगै नै म बसेर त्यता काम गरिरहेको थिएँ सर।
हजुर हजुर, ओके
उहाँहरूलाई सर, उहाँ पनि मलाई इन्सपेक्टरहरू पनि मलाई सर भन्थे, म पनि उहाँलाई सरै भन्थेँ कि।
ओके,
ए मुद्दा मामिलामा पनि जिल्ला प्रशासन मुद्दा आउँछन्, पुलिसहरू भन्छन् सर नमस्कार बस्नुहोस् एकछिन काम भइरहेछ तपाईँको। पुलिसहरूसँगै मजाले तिनीहरूभन्दा यहाँ यता निजामतीमा झन् त्यो राम्रै रहेछ कि 7-8 घन्टा ड्युटी गर्नुपर्छ, तिनीहरूभन्दा यता राम्रै छ भन्छन् त भगवान्, जे हुन्छ अच्छैको लागि हुन्छ, राम्रैको लागि हुन्छ, त्यही अनुसार म बढिरहेको छु।
हजुर, त्यो राम्रै हुन्छ। झन् तपाईँले त्यो प्रहरी हुनुभन्दा नि प्रहरी प्रशासनलाई चाहिँ एक खालको एउटा भनौँ न एक हिसाबले सहकार्य गर्ने झन् तपाईँको त्यो चाहिँ अलि त्यो that's very तपाईँलाई बधाई छ त्यसको लागि चाहिँ।
हजुर, एकदम thank you sir.
र त्यही कुरालाई मुकेशजीलाई पनि मैले त्यही प्रश्न सोधेँ कि तपाईँको सोच चाहिँ कहाँबाट आयो लोकसेवा तयारी गर्ने चाहिँ?
सर सुरुमा मेरो सोच चाहिँ म क्लास 10 पढ्दाखेरि म चाहिँ मेरो जीके चाहिँ राम्रो थियो होइन, क्विज कम्पिटिसन हुन्थ्यो स्कुलमा। त्यस पछाडि मेरो सर हुनुहुन्थ्यो चन्द्रमणि चौधरी भन्ने होइन, उनी सरले तैँले लोकसेवा क्लास 10 पछि लोकसेवा पढ्छस् भनेर, तेरो राम्रो सरले तेरो राम्रो लोकसेवा छ भनेर तिमी लोकसेवा पढ्छस् भनेर भन्नुभयो।
हजुर, सरले, ओके,
त्यसपछि म क्लास 10 पास गरिसके पछाडि नै सर म लोकसेवाको खरिदारको बुक लगाएको थिएँ। त्यो पालि मेरो 17 वर्ष थियो, म 17-18 वर्ष हुनपर्छ।
ओहो,
म इक्जामै दिन पाइनँ, सेल्फ स्टडी गरेँ अनि इक्जामै दिन फर्मै हाल्न मिल्दैन।
ए मिल्दैन,
त्यस पछाडि ठिक छ, एक वर्ष त्यत्तिकै गयो।
फेरि सेल्फ स्टडी गरियो सर। फेरि एकजना गाउँका राहुल त्रिपाठी होइन, उपमन्यु त्रिपाठी अहिले प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, उहाँलाई हेरेर झन् मोटिभेट आयो होइन, मोटिभेसन आयो। अब चाहिँ झन् चाहिँ पढ्नुपर्छ, ठुलो मान्छे बन्नुपर्छ भनेर होइन, निजामती सेवामै जानुपर्छ।
करेक्ट।
त्यस पछाडि त्यहाँनिरबाट चाहिँ सर मेरो बाटो खुल्यो। मैले उपमन्यु त्रिपाठी गुरुजी हुनुहुन्छ मेरो होइन, उहाँसित म कन्ट्याक्ट उहाँ हुन्थेँ, के पढ्ने कसरी पढ्ने गाइड गर्नुहुन्थ्यो होइन। त्यहाँबाट चाहिँ मेरो बाटो घरमै खुल्यो। पछाडि म काठमाडौँ आएँ होइन, त्यसपछि तपाईँका भिडियोहरू होइन, तपाईँका अनलाइन क्लासेसहरू, त्यहाँबाट चाहिँ फर्स्ट पेपरले पुरै पानी बनायो, आगो बनायो सर। त्यहाँबाट कुनै गाह्रो भएन, फर्स्ट पेपर हेर्नै पर्दैन फेरि सर। इक्जाम आयो भने 2 दिन अगाडि हेर्ने सक्यो त्यसको काम, त्यत्तिकै भइहाल्यो त्यो। हामी रिटर्नलाई बनाउनु थियो, त्यही हिसाबले पछाडि फेरि काठमाडौँ आएर रिटर्नको तयारी गरियो।
हजुर।
अनि
जे सब मैले बुझेअनुसार तपाईँहरू दुईजना चाहिँ एउटै रुममा बस्नुहुन्थ्यो, रुममेट,
हामी रुममेट हो।
ए हजुर,
र हाम्रो जसो नोटहरू पनि तपाईँले सेयर गर्ने, एक आपसमा पढ्ने।
Yes sir, sharing is caring, caring is love, त्यो थियो हाम्रो।
म त्यो ट्रिकहरूलाई सिकाउँथेँ कि हजुरको त्यो चेन मेथड हुन्थ्यो, नेम मेथड हुन्थ्यो, त्यो आन्सरलाई नेमसँग कनेक्ट गर्ने, चेन बनाएर कनेक्ट गर्ने, केही सूत्र बनाएर कनेक्ट गर्ने, त्यो हजुरले सिकाउनु भएको थियो नि जुन मेमोरी
हजुर,
हजुर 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 हजुर।
टेक्निकहरू, त्यसलाई म धेरै अप्लाई गर्थेँ कि रिटर्नमा म त त्यसलाई सबभन्दा सूत्र मेरो लगभग 400-500 सूत्र थियो कि सर।
हजुर।
बस।
त्यो सूत्र लिएर म लेख्ने बेलामा एउटा सूत्र हेर्ने, टक टक लेख्दै जाने, न त 7 मिनटमा कहाँ सकिन्छ एउटा आन्सर, सकिन्न।
हो हो
फेरि सम्झँदै बस्दै एउटा आयो, ए त्यस्तै सम्झेर लेख्दा टाइम गइगयो त, घन्टी लागिहाल्छ।
हो हो हो। भनेपछि रिटर्नमा पनि तपाईँले सूत्र पुरै बनाएर तपाईँलाई ड्याक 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 याद गर्न सक्छ। मेन कुरा भनेको लोकसेवामा त त्यो हाम्रो एउटा मुभी छ नि 12th fail होइन,
12th fail हजुर।
12 फेल हजुर,
त्यहाँ पनि मेन कुरा के छ, उसले रिटर्नमा चाहिँ टाइमिङको महत्त्व बुझ्दैन। उसले सबै जाने चाहिँ हुन्छ तर टाइमिङको महत्त्व बुझाउँदैन
हो सर,
हो,
होइन। उसले त्यो टाइममा कति लेख्न सक्छ त भन्ने कुरा गर्दाखेरि चाहिँ उसले आफ्नै बारेमा के बारेमा लेख्दा खोज्दाखेरि उसको केही लेख्न सक्ने टाइम भएन।
किन सकिन हो,
सक्दैन सर।
So that's the same thing कि तपाईँले चाहिँ इक्जाम दिँदाखेरि चाहिँ जानेर मात्र भएन, त्यसलाई चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि त्यसलाई त्यो टाइमभित्र, त्यो टाइम फ्रेमभित्र लेख्नु पऱ्यो।
भएन, लेख्नु पऱ्यो।
त्यसको लागि तपाईँले चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ त्यो सूत्रको बनाएर
म अब एउटा सर भन्छु, हाम्रो अब नाम त भन्दैन, तर एउटा स्टुडेन्ट थियो, त्यसले पुरा बुकलाई पानी पानी बनाएको थियो कि, पानी पानी, तर उसको नाम आएन।
ओहो।
2-3 वर्षदेखि पढिरहेको थियो, पुरा बुकलाई हेर्नुहुन्छ भने बुकको एउटा एउटा पाना निस्किहाल्छ, यस्तो पढेरहेछ, तर उसको नाम आएन। अब त्यसले के लेखिरहेछ, कतिको लेखिरहेछ, के दिइरहेछ, मागेको क्वेसन अनुसार दिइरहेछ कि छैन, त्यो पनि बुझ्नुपर्छ कि लोकसेवामा इम्पोर्टेन्ट हो
भनेपछि आफूले जानेर मात्र भएन, पानी बनाएर भएन, प्रश्नले जो सोध्यो
त्यो
लेख्नु।
त्यसलाई चाहिँ।
जानेर हुन्न, उसले मागेको कुरा हामीलाई समयभित्र पनि हाल्नुपर्छ। कतिपय कुराहरू हामीले धेरै थाहा हुन्छ होइन, त्यहाँभित्र चाहिँ इक्जाममा कसरी त्यो फर्मेटमा लेख्ने अनि चाहिँ त्यसलाई बेस्ट होस्, हाम्रो बेस्ट त्यहाँ जाओस् त्यति टाइममा, फेरि विदिन 2 hour and 30 minutes त्यति टाइममा चाहिँ।
ओके, सो जस्तै तपाईँले तयारी गरी लोकसेवा तयारी गर्दा तपाईँ दुईजनाले नायब सुब्बामा नाम निकाल्नु भएको छ र तपाईँले तयारी गर्दाखेरि चाहिँ तपाईँलाई हुन्छ नि एउटा मैले यो कुरा चाहिँ पहिल्यै थाहा पाएको भए, जस्तै तपाईँले त नाम निकालिसक्नुभयो होइन, तर यो कुरा चाहिँ मैले पहिल्यै थाहा पाएको भए कति सजिलो हुन्थ्यो, कस्तो मेरो दिमागले काम गरिन्छ त्यतिखेर, वा मैले थाहा पाइन्छु भन्ने केही कुराहरू त्यस्तो केही केही पोइन्ट छ, त्यस्तो केही टेक्निक चाहिँ?
पहिलो कुरा सर मतलब कहाँ पढ्ने के पढ्ने त्यो मेन इम्पोर्टेन्ट हो कि सर।
हो।
अब म सुरुमै त्यहाँ इन्स्टिट्युटमा फसिगएँ, भन्थ्यो यति पढ्नुहोस् ल, मेरो 5-6 महिना वेस्ट भयो त। अनि ती 5-6 महिना यतै हालिदिन्थ्यो भने मलाई प्लस पोइन्ट भइहाल्थ्यो। अनि के लेख्नुपर्छ, कति पढ्नुपर्छ त्यो थाहा भएपछि मेरो टाइम पनि बच्थ्यो। अनि ट्रिकहरू के, जस्तै अब ल म हाँचुवा तालमा त्यो भेडचाल हुन्छ नि त, एउटा भेडचालमा हिँडिरहेको छु भने त्यसमा टाइम धेरै लस्ट हुन्छ त। कोहीले मार्गदर्शन गरिदियो, नाइ बाबु त्यो रङ बाटो गइरहेछ, यता यो बाटो छ, अनि त्यहाँ फेरि टाइम बच्थ्यो हजुरले। त्यसपछि 6 महिनापछि हजुरको त्यो 2-3 महिनापछि हजुरको क्लास भयो भने हजुरले मार्गदर्शन गर्नुभयो त, अनि त्यो मार्गदर्शनले फेरि म स्पिड बढेँ, आफ्नो छिटो बाटोमा पुगेँ। त्यो यो पहिला इम्पोर्टेन्ट हो कि मतलब मार्गदर्शन राम्रो छ कि छैन त्यो हेर्नुपर्छ कि म हिँडेको बाटो राम्रो भइरहेछ कि छैन त्यो हेर्नुपर्छ।
एक्ज्याक्टली। सो टिचरको भूमिका चाहिँ के हुँदो रहेछ लोकसेवा तयारी गर्ने बेलामा मुकेशजी?
टिचरको भूमिका सर, अब मेन भूमिका टिचरको नै हो। जस्तो अब टिचर तपाईँ जस्तो हामीलाई बाटो हेराउनुहुन्छ हामी त्यस्तै हिँड्ने हो सर, हामीलाई केही थाहा छैन अहिले। तपाईँ जुन हिसाबले हामीलाई डुलाउनुहुन्छ बाटो अगाडि अगाडि हेर्दै हामी हिँड्दै जान्छौँ। फेरि त्यसको मलाई लाग्छ त्यो तपाईँभन्दा बेटर सिकाउने होइन अब कसलाई भन्ने,
Thank you,
अब तपाईँलाई म फेरि धन्यवाद दिन चाहन्छु सर होइन, Thank you भन्न चाहन्छु तपाईँले त्यत्रो गरेकोमा।
धन्यवाद सर।
अब तपाईँ एकदम बेस्ट, अब के भनौँ बेस्ट।
ठिक छ। यसमा चाहिँ अब मलाई चाहिँ अब यसमा चाहिँ कस्तो कुरा लाग्छ भन्दा जस्तै स्टुडेन्ट अनुसारको चाहिँ तपाईँको के हुनुपर्छ जस्तो लाग्छ भन्दा स्टुडेन्ट अनुसारको चोइस हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब बेस्ट भन्दा पनि के हुन्छ जस्तो लाग्छ टिचरहरू भन्दाखेरि, जस्तै अहिले पनि पछिल्लो समय टिचरहरू झगडा गरेको तपाईँको चाहिँ सोसियल मिडियामै तपाईँको वार गरेको देखिरहेको हुन्छु। अब यहाँ वास्तवमा चाहिँ तपाईँको बेस्ट भन्ने चाहिँ कोही पनि सबैजना बेस्ट हो जस्तो लाग्छ, कि त कोही पनि बेस्ट होइन कि त सबैजना बेस्ट हो।
हो, होइन, बेस्ट हो।
किनकि तपाईँलाई कुन टिचर फिट हुन्छ that is more important के।
हो सर,
तपाईँलाई मानौ तपाईँलाई मेमोराइज गर्न गाह्रो हुन्थ्यो वा तपाईँलाई चाहिँ जति घोक्दा पनि भइरहेको थिएन भने अब तपाईँलाई के भयो भन्दा जस्तै ट्रिकको कुराले तपाईँलाई हिट गर्यो, जस कारणले गर्दा तपाईँहरू हामीप्रति कृतज्ञ हुनुभयो।
हिट गर्यो,
हजुर।
अब सो कुनै टिचरको यो पाटो राम्रो हुनसक्छ, कुनै पाटो टिचरको के हुनसक्छ प्रेजेन्टेसन राम्रो हुनसक्छ, उसको बोल्नेको लागि उसको स्पष्टता राम्रो हुनसक्छ, कुनै टिचरको सायद कसैलाई ह्यान्डराइटिङै पनि मन परेको हुनसक्छ।
प्रेसिडेन्ट राम्रो हो।
फर इक्जाम्पल ह्यान्डराइटिङ त्यति धेरै बेटर कुरा, जस्ट I'm saying कि हरेक मान्छेमा हरेक टिचरमा केही न केही चाहिँ राम्रो पक्ष हुन्छ जस्तो लाग्छ। तपाईँहरू यति कृतज्ञ भइरहँदा बेस्ट भन्दा जस्तै उहाँले पनि तपाईँले नि हिजो पोस्ट राख्दाखेरि मैले तपाईँलाई भनेको थिएँ नि
हो, म त्यो मेमोरी किङ भनेको थिएँ हजुरलाई, तपाईँले भन्नु म अहिले सिकिरहेको छु, म पनि एउटा सहजकर्ताको रूपमा छु।
ए अँ।
हजुरले भन्नुभएको थियो, म त्यसलाई हटाएर तपाईँ एउटा राम्रो मतलब भनेर प्रभावकारी दिनुभएको छ, त्यो हालिदिनु
एक्ज्याक्टली। सो मैले पनि तपाईँलाई त्यो मेसेज गरेको कारण फेरि माइन्ड गर्नुभएको थिएन होला।
नै म त्यही
जस्तै उहाँले चाहिँ के गर्नुभएको थियो भने त त्यो मेमोरी किङ भनेर राखिदिनु
अँ।
मेमोरी किङ भन्नु
भएको थियो। अब उहाँले अब आफ्नो हिसाबले सोच्नुभयो, तर त्यो त त्यो काहीँ काहीँ मेरो दूर दूर कोसौँ कोस केही नाता छैन होइन त्यो कुरामा चाहिँ, तर त्यही पनि उहाँले दिनुभयो त्यसको लागि thank you.
हजुर हजुर।
तर वास्तवमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामी भनेको सहज तपाईँले भने जस्तै मार्गनिर्देशन गर्ने हो कि, मार्गनिर्देशन गर्ने हो।
सहजकर्ता।
र हामी चाहिँ के छ भन्दा सबै टिचर चाहिँ बेस्ट हो वास्तवमा भन्नुपर्दा। कसैलाई के पाटो मनपर्छ, कसै के कुरामा एक्सपर्ट हुन्छ, कोही कोही के कुरामा एक्सपर्ट, कोही के कुरामा। त्यस कारणले चाहिँ मैले पनि स्टुडेन्टहरूलाई अब जसले पनि हेर्दै हुनुहुन्छ उहाँलाई म के सजेसन दिन्छु भन्दाखेरि चाहिँ साथीले यो टिचर बेस्ट भनेछ वा उसले यो टिचर बेस्ट भनेछ भन्दा पनि तपाईँलाई त्यो टिचर बेस्ट हुनुहुन्छ कि हुँदैन हुनुहुन्न त। कुनै टिचरको तपाईँलाई फेस हेर्ने बित्तिकै ओहो यो सरसित पढाउँ, फेरि not with the handsomeness or beauty कुरामा होइन, तर विथ the like a प्रेजेन्टेसनको हिसाबले चाहिँ के त त्यति त बुझ्नुहुन्छ, यति बुझ्छ।
हजुर।
त्यसो तपाईँलाई कुन टिचरसित तपाईँलाई स्पष्ट बुझ्नुहुन्छ, कुन टोनसित तपाईँ चाहिँ एकदम तपाईँको चाहिँ यो हुन्छ होइन। जस्तै खान सर,
हो,
अँ।
खान सर किन
कसँग तपाईँको फिल कनेक्सन कोसँग म्याच भइरहेछ त्यो हेर्नुपर्छ,
एक्ज्याक्टली होइन, तपाईँको चाहिँ यता उत्तर प्रदेशतिर लगायतको क्षेत्रतिरको त तपाईँको त खान सरसित ठ्याक्कै टोन मिल्छ।
टोन मिल्छ। हो सर।
अब सबैभन्दा अब तयारी गर्ने विद्यार्थी पनि तपाईँको म्यासिभ हुनुहुन्छ त्यहाँ भनेपछि अब तपाईँको के भन्दा खान सरको चाहिँ त्यो टोनसित त्यो फेमिलियर भयो कि लाइक यो सरसित चाहिँ मेरो कनेक्सन बिल्डअप भइरहेको।
हजुर हजुर।
त्यसैमाथि त अनलाइन क्लासमा त ओ my God, online क्लासमा चाहिँ you have to connect with it कि because online क्लासमा तपाईँको एउटा भर्चुअल हो होइन, भर्चुअलमा पनि तपाईँ त्यो सरसित कनेक्ट हुनुभएको चाहिँ हुनु पऱ्यो कि होइन।
हजुर।
तपाईँ त्यो चाहिँ मेरो तर्फबाट मैले बुझेको चाहिँ कुरा छ। त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि, म एकदम कृतज्ञ छु तपाईँहरूको जुन तपाईँको यो कुरा राख्नुभयो त्यसको लागि पनि।
हस्।
र अब अर्को मुख्य कुरा भनेको चाहिँ सो पोइन्ट हामी त्यही कुरामा गर्दैछौँ तपाईँको कुरा आएको, लाइक तपाईँले यही कुरा चाहिँ अगाडि नै थाहा पाएको भए सजिलो हुन्थ्यो भन्ने कुरा मुकेशजीको त तपाईँको भइ नै हाल्यो होइन, त्यो मार्गनिर्देशनको कुराहरू गर्नुभयो।
हजुर। हजुर।
र जेनरली अब रिटर्नको कुरामा गर्दाखेरि चाहिँ रिटर्नमा चाहिँ कसरी पढ्नु पर्दो रहेछ, कसरी लेख्नु पर्दो रहेछ लोकसेवामा चाहिँ? लोकसेवामा रिटर्नको लागि लेखन सिपलाई राम्रो बनाउनको लागि र रिटर्न पेपरमा राम्रो स्कोर ल्याउनको लागि के गर्नु पर्दो रहेछ?
सुरुमा त रिटर्न राम्रो बनाउनको लागि त्यो पहिला जुन सिलेबस छ त्यो सिलेबस अनुसार के मागिरहेको छ, परिभाषा यदि मागेछ भने परिभाषा लेखिदिने। धेरै जसोले भन्छन् परिभाषा लेख्ने बेलामा टिका हानिदिने, त्यो हानिदिने, त्यो चटक मटक बनाइदिने, त्यस्तो पनि नगर्ने कि टाइम वेस्ट हो त्यो।
ठिक हो।
फेरि त्यो टाइम वेस्ट हो। यदि टाइम छ, मेरो स्पिड धेरै छ, म हालिदिन्छु, टाइम छैन भने म त्यसले मार्क्स दिँदैन त। मार्क्स दिने भनेको ल यस्तो क्वेसन आयो, सुशासन भनेको के हो, यो सुशासनको महत्त्व लेख्नुहोस्, यो एउटा क्वेसन आयो। अब त्यसमा म चारवटा लाइन सुशासन भनेको के हो लेखिदिन्छु। सुशासन भनेको जनताको माग र आवश्यकता अनुसार, अरे जनताको माग र आवश्यकता अनुसार असल, इमान्दार र स्वच्छ निष्पक्ष सरकार मतलब शासन सञ्चालन हुने व्यवस्था नै सुशासन हो। त्यसपछि सुशासनको अवधारणा कहाँबाट आयो? मतलब सब सहारन मुलुकमा अफ्रिकन मतलब त्यो 1989बाट त्यो आयो, त्यसको उदाहरण खोज प्रतिवेदन किन विकास योजना असफल भयो त्यो त्यसमा आयो। अनि त्यसपछि नेपालमा के छ त्यसको बारेमा, सुशासनको नेपालमा वर्तमान अवस्था के छ, नेपालमा ऐन छ 2064 ऐन, सुशासन ऐन त्यो छ एउटा, त्यो हालिदिने। अनि सुशासनले के गर्छ त्यो हालिदिने, सुशासनले जनताको माग र आवश्यकता परिपूर्ति गर्छ एउटा हालिदिने। त्यसपछि त्यसको महत्त्व लेखिदिने, सुशासन एउटा नागरिकको माग आवश्यकता सम्बोधन गर्छ, या सरकारलाई जिम्मेवार जवाबदेही बनाउँछ, निष्पक्ष बनाउँछ, भ्रष्टाचार कम गर्छ, न्यूनीकरण गर्छ। त्यो एउटा लेखेपछि अनि एउटा लास्टमा छोटो मिठो एउटा निष्कर्ष लेखिदिने शान्तमा, सुशासन भएको देश समृद्ध र सम्पन्न हुन्छ।
एउटा यस्तो लेखिदियो भए 5 मार्क्समा हुन्छ, त्योले 3.5 या 3 मार्क्स दिइदिन्छ मिनिमम, यो तीमा 2.5 मार्क्स त दिन्छ
दिनै पऱ्यो।
दिन्छ दिन्छ।
जे गरे पनि।
अब यही कुरामा धेरैजना स्टुडेन्टलाई एउटा कन्फ्युजन छ कि लाइक निष्कर्षको विषयमा चाहिँ, which is very much like people feel it like tough thing के माथि सबै भनिसकेको छ, निष्कर्षमा के लेख्ने, माथि सबै भनिसकेको छ त्यही कुरा तल लेख्ने हो, फेरि रिपिट, फेरि रिपिट होला फेरि भनेर।
हजुर हजुर हजुर।
सो निष्कर्षमा चाहिँ के टेक्निक हुनु छ जस्तो लाग्छ मुकेशजीलाई चाहिँ यसमा चाहिँ?
निष्कर्ष सर, मेरो विचारमा निष्कर्ष अभियसली कम्पलसरी हुनैपर्छ। निष्कर्षले लास्टमा जाँचकीलाई लास्टमा होल क्वेसनको इन्साइट दिएर जान्छ निष्कर्षले। त्यहीबाट अब के कस्तो इन्साइट छ पाउँछ अनि लास्टमा चाहिँ इफेक्टिभ जान्छ।
यसमा यो एकदम इम्पोर्टेन्ट कुरा, त्यही भएर तपाईँको पनि मैले लिएँ यसमा चाहिँ, जस्तै निष्कर्षको विषयमा तपाईँलाई फेरि त्यही क्वेसन कि निष्कर्षलाई लिएर विद्यार्थीले कसरी चाहिँ एउटा माइन्ड मेकअप गराउने, निष्कर्षमा यस्तो लेख्ने, यस्तो लागि यस्तो लेख्ने भन्ने विषयमा चाहिँ।
निष्कर्ष त सर जस्तै हुन्छ त लङ क्वेसन, लङ क्वेसनमा त्यो 5-6 लाइन 8 लाइनको निष्कर्ष हालिदिन्छन्, त्यत्रो टाइम हुँदैन त सर। एक लाइनको निष्कर्ष हाल्दो त्यति पुग्यो कि त्यो क्वेसनलाई यदि राम्रो फर्मेटमा देखाउनको लागि कि, जस्तै म कोट प्यान्ट लगाएको छु, टाई टक्क लगाइदिएँ, एकदम फर्मेट भयो त। अनि कोट प्यान्ट मात्रै लगाएको छु, टाई लगाएन, अलि ठिकठाक देख्यो, छुट ठिकठाक देख्यो, तर केही फरक परेन, देख्यो राम्रो देख्यो, नम्बर आउँछ।
सर्ट बाहिर निस्किया छ।
Sweet sweet and short,
निष्कर्षले नम्बर दिँदैन, suit and short गर्छ क्या त्यसले। फेरि निष्कर्ष हालिदियो, राम्रो देख्यो। एक लाइनको निष्कर्ष लेखिदिनुमा के गयो त? सुशासन यो हो, सुशासनले देशमा समृद्ध र सम्पन्न बनाउँछ, भइगयो त। निष्कर्षको लागि त्यत्रो फेरि
sweet and धेरै हो, सोच्नुपर्ने कुरा होइन सर। अब त्यो एक
अब कोही कोही हुन्छ सर कि निष्कर्षै घोकेर बसेछन्।
निष्कर्षै घोकेर हो, धेरै सोचेका हुन्छन्,
अब त्यस्तो निष्कर्ष र घोकेर बसेछन्, त्यसले फेरि के हेल्प गर्छ त? त्यसले नम्बर आउने होइन। निष्कर्ष भनेको त्यो आफ्नो माइन्डलाई एउटा पढ्दै जाँदाखेरि एटोमेटिक आउने कुरा हो कि।
अब very good point, very good point. यो भनेको कुनै पनि यसमा हार्ड एन्ड फास्ट चाहिँ यसको रुल छैन, Practice makes it perfect
केही छैन sir।
perfect, यस
होइन। र निष्कर्षको लागि एउटा तपाईँको चाहिँ निष्कर्ष आफैमा एउटा प्याटर्नको भित्रको पाटो हो होइन, भनेपछि निष्कर्षभित्र पनि प्याटर्न खोजेर त भएन।
हो।
सो त्यो भनेको प्र्याक्टिसले ल्याउने कुराहरू चाहिँ हुन्। अब बाँकी रह्यो तपाईँको जुन इन्ट्रो पार्ट चाहिँ होइन, इन्ट्रो बढी र कन्क्लुजनको विषयमा हामी बढी फोकस भइरहेको हुन्थ्यौँ र जेनरली इन्ट्रोको पार्टमा चाहिँ के थियो, जेनरली तपाईँको चाहिँ कसरी अगाडि बढ्नुहुन्थ्यो इन्ट्रोडक्सन लाइक स्टार्टिङ पोइन्ट चाहिँ एक्ज्याक्ट परिभाषामा?
त्यो विषयको परिवेशमा त्यो अब जस्तै पहिला त भनेको के हो आयो भने टक्क त्यो भनेको के हो लेखिदिने, यो हो, त्यसपछि यो हो रिपिट गर्नु पर्दैन, भनेको को एउटा भइसक्यो, त्यसपछि त्यसको अवधारणा कहाँबाट आयो त्यो लेखिदिने, विदेशबाट आएको छ भने विदेशबाट लेखिदिने, त्यसपछि लेखिदिने के गर्छ त्यसले, त्यसको काम के हो वास्तवमा, 2 मार्क्सको सोध्यो भने यो लेखिदिने। अनि त्यसपछि नेपालमा के छ त्यसको अवस्था, वर्तमान अवस्थामा नेपालमा के छ त्यसको बारेमा,
तपाईँले भनेअनुसार मैले बुझेअनुसार तपाईँले प्रायः जसो कुरामा नेपाललाई चाहिँ रिलेट गरिरहनु भएको छ।
नेपाललाई रिलेट कुनै कुनै क्वेसनमा नेपाललाई रिलेट नगर्न पनि हुनसक्छ। जस्तै अब व्यवस्थापन सूचना प्रणाली MIS, त्यसको बारेमा नेपालमा रिलेट गर्न नसक्न होला, अहिले रिलेट गर्न सकिन्छ, तर अब जस्तै अब कुनै एउटा इक्जाम्पल लिउँ, नागरिक समाज, त्यसले नेपालमा कहाँबाट आयो त्यसको अवधारणा नआउन सक्छ नेपालमा, तर त्यसको बारेमा लेखिदिने नागरिक शिक्षा, नागरिक समाज या नागरिक समाज कि यो योबाट आयो, नेपालमा अहिले यस्तो यस्तो भइरहेको छ, त्यो एउटा लेखिदिनुपर्छ कि नेपाललाई यस्तो जोड दिनुपर्छ। कुनै कुनैमा आएन भने त्यो प्रकार त्यसको कार्य लेखिदिने, त्यसले पनि पुग्छ मजाले।
सो तपाईँहरू दुईजनै अब रुममेट, तपाईँ दुईजनाले नायब सुब्बामा नाम निकाल्नु भएको छ र तपाईँहरूको मैले अलिकति सोध्न खोजेँ, भन्न मिल्छ भने चाहिँ तपाईँहरूको +2 र 10को पर्सेन्टेज चाहिँ कति थियो?
मेरो
भन्नुहोस् भन्नुहोस् हजुर।
प्लस 10को सर एक्ज्याक्ट 3 GPA थियो, 10को एक्ज्याक्ट 3 GPA, अनि प्लस 2को 2.54 एग्रिगेटमा।
10को चाहिँ ओके, हजुरको?
मेरो त सर धेरै कमाइ रहेछ कि, 2.75 रहेछ 10 क्लासमा, अनि 2.53 रहेछ 12th क्लासमा।
भनेपछि तपाईँहरू टपर होइन, भनेपछि टपर नभए पनि नाम निकाल्न सकिँदो रहेछ।
होइन एकदम सर, यस सर एकदम।
सकिन्छ सर।
अब इक्जाम्पलै रहेछ यहाँ, उदाहरणै छ हाम्रो।
त्यसको विद्यालय सर, विद्यालय हाम्रो जुन स्कुल कलेजको पढाइ छ र यो लोकसेवाको पढाइ पुरै भिन्नै रहेछ सर।
मान्छेलाई इन्ट्रेस्ट हुनुपर्छ कि सर। हाम्रो टिचरमा 5-6 जनाको ग्रुप थियो, त्यो टिचरले भन्थ्यो यो 5-6 जना विद्यार्थीले केही गर्न सक्दैनन्। स्कुलको पेज हुन्छ त फेसबुक पेज, त्यहाँ अरू अरूको विद्यार्थीको फोटो हाल्छन्। अहिलेसम्म म नाम निकाल्छु मेरो फोटो आएको छैन। अब स्ट्रिटमा गएर मिठाई लाग्छु, हेर्छन्, सोख हुन्छन् के उहाँहरू पनि सोख भएको छन् के, 2-3 जना विद्यार्थी पनि सोख भएको छन्, भन्छन् कि रियलमा तिमी नाम निकालेछौ भनेर जस्तो मेसेज गर्छन् के।
हो
पर्सेन्टेज त ठिक ठिकै थियो।
पर्सेन्टेज जस्ट पास भएको छ मान्छे, फेरि पढ्ने नपढ्ने मान्छे भन्छन् कि हो रियलमा तिमी सन्तोषै हो, तिमी नाम निकालेछौ बाबु, यस्तो पनि सोख भएको छन् कि विद्यार्थीहरू त, पढ्ने पुरानो त्यो क्लासमेटहरू पनि, तिनीहरू अहिले पनि त्यो एमबिबिएसतिर यताउता लागेछन्, सब गर्छन् के।
ओके,
म एमबिबिएस पढिरहेको छु, काठमाडौँ गएको छु, 5देखि त्यहाँ पढिरहेको छु, यो गरिरहेको छु, भिडियो हाल्छन्, पढिरहेछन् डिप्लोमा फार्मेसी अनि भिडियो हाल्छन् डक्टर बाबु।
लाइक ओके,
यो हेर्नु न सर, पढिरहेछन् डिप्लोमा फार्मेसी, स्टोरी लगाउँछन् डक्टर बाबु।
काइन्ड अफ सोप टाइपमा।
सो अफ टाइममा डिप्लोमा फार्मेसी, फार्मेसी ब्याचलर पनि होइन, डिप्लोमा।
ओके, तपाईँले पढ्ने बेलामा चाहिँ कतिको सो अफ गर्नुभयो त?
म त फेसबुकमा डिपी लगाएको थिइनँ सर 2 वर्षमा, कसम खाएको थिएँ कि नाम ननिस्के त्यो अझै वाले। त्यसपछि म साइको भएँ, मोबाइल सोबाइल फालेँ, फेसबुकमा डिपी नलगाएर बसेँ 2 वर्ष। नाम आउने जेलसम्म 5 वर्ष लागोस्, 2 वर्ष लागोस्, 3 वर्ष लागोस्, फेसबुकमा कि डिपी लगाउँदैन म। अनि नाम निस्क्यो, लोकसेवा पोखरा कार्यालयको अगाडिको फोटो खिचाएर डिपी हालेँ सर। म कहिले पनि सो अफ गरेन, मेरो बुवालाई पनि थाहा थिएन कि के गरिरहेको छ यो केटाले।
ओके, जस्तै तपाईँले हामीले यो सुरु गर्नभन्दा अगाडि पनि अलिकति तपाईँ भावुक हुनुभएको थियो यो कुरामा चाहिँ, लाइक तपाईँले यो नाम निकाल्छु भनेर कतिको परिकल्पना गर्नुहुन्थ्यो यो कुरालाई चाहिँ?
हजुर।
परिकल्पना सर यो एउटा सबकन्सियस माइन्डको बारेमा हजुरले सिकाउनु भएको थियो त, कल्पना गर्ने के मेनिफेस्टेसन, त्यो म कहाँ पुगिरहेको छु त्यो हेर्ने एकचोटि।
हजुर, मेनिफेस्टेसन
यो पोडकास्टमा हामी बसेछौँ नि सर, म बिहान र साँझ उठेर यही हेर्थेँ कि म सन्देश सरको अगाडि बसेर यसरी पोडकास्ट गरिरहेको छु, यही भिजुअललाई म मेमोराइज गर्थेँ।
कति टाइम अगाडिको कुरा यो?
यो अहिले मतलब 1 वर्षदेखि म लगातार गरिरहेको छु।
बाफरे।
1 वर्षमा त्यो पनि छैन कि एक दिन गरिदिएँ ल भइगयो, 2 दिन गरिदिएँ, एक हप्ता गरिदिएँ भएन, डेली मेमोराइज गर्नुपर्छ। म सेवाग्राहीको त्यो नागरिकता बनाइरहेको छु, दर्ता चलानी गरिरहेको छु, भिजुअलाइज गर्ने सर। म यो पोडकास्टलाई म डेली भिजुअलाइज गर्थेँ। आजै आएर यो हेर्छु त मलाई त्यो म बिलिभ भयो कि सबकन्सियस माइन्डको पावर हुँदो रहेछ के।
So and amazingly and dreams come true.
Dreams come into reality.
र अहिले लेडिज एन्ड जेन्टलमेन, एन्ड उहाँले एक वर्षदेखि जुन मेनिफेस्ट गर्नु भएको थियो, सो त्यो सपना I think अहिले त हामी रियल नै छौँ नि होइन? एकचोटि के गर्छ त?
हामी हामी रियल छौँ सर।
के यो पनि सपना हो कि फेरि फेरि बिहान उठ्दा भोलि उठ्दाखेरि नाम सुब्बामा नाम निक्लेर हिँड्छ, म त पोडकास्टमा रहन्छु।
यो नाम निस्केपछि म त्यो 2-3 म त सिफारिस पत्र लिने जाने बेलामा पनि आफूलाई महसुस गर्थेँ कि म के भइरहेछ त्यो एकचोटि हेर्थेँ कि सपना पनि हेरिरहेको छैन कि के हो सर, यस्तो पनि रहेछ कि मान्छेले जब फिल हुन्छ नि त्यसपछि उसले फेरि महसुस हुँदै जान्छ कि।
ओके, अब तपाईँहरू दुईजनालाई अब एउटै प्रश्न सोधेँ मैले, that is तपाईँले दिनमा कति टाइम पढ्नुहुन्थ्यो?
पढ्ने टाइम सर मेरो मिनिमम म चाहिँ रुल बनाएको थिएँ sir, rules of 8 hour, 24 घन्टाको दिन हुन्छ होइन, 8 घन्टा कम्पलसरी पढ्नै पर्छ, 8 घन्टा सुत्नै पर्छ, बाँकी 8 घन्टा आफ्नो एक्स्ट्रा एक्टिभिटीहरू होइन त्यसमा त्यो गर्ने। 8 घन्टा त चाहिँ मेरो डेली हुन्थ्यो सर मिनिमम, कहिलेकाहीँ 10-12 घन्टा पनि जान्थ्यो, कहिलेकाहीँ 2-4 घन्टामा पनि झर्थ्यो सर, सन्चो हुनसक्छ अथवा कुनै जरुरी हुनसक्छ, त्यसले गर्दा तल पनि हुन्थ्यो, तर मिनिमम चाहिँ एभरेजमा डेली 8 घन्टाको टार्गेट थियो सर, त्यही हिसाबले हुन्थ्यो।
हजुरको चाहिँ?
म त सर कम्तीमा मतलब 9 घन्टा 10 घन्टा जति पढ्ने एउटा विचार थियो कि सर। अनि 3-4 महिनाको म यस्तो खतरनाक टाइम टेबल बनाएको थिएँ कि त्यो टाइम टेबल यदि म पालना गरिदिएँ 4 महिना भने मेरो काम तमाम भइहाल्छ। मेरो यस्तो माइन्ड सेट थियो कि 4 महिनासम्म म त ती टाइम टेबललाई जसरी पनि हुन्छ, जति तकलिफ हुन्छ, जे भए पनि त्यो 4 महिनासम्म त्यो टाइम टेबल पालना गर्छु, यस्तो दृढ सङ्कल्प लगेर बसेको थिएँ सर। म बिहान 3 बजे उठेर 3:40मा उठेर योगा गर्ने एउटा 5-10 मिनट, आफ्नो त्यो तनावलाई व्यवस्थापन गर्ने, त्यसपछि फिजिकल एक्सर्साइज पनि गर्ने, ब्लड सर्कुलेसनलाई राम्रो मेन्टेन गर्नको लागि।
प्रेमानन्दजी महाराजको
त्यही म फलो गर्थेँ, त्यो प्रेमानन्द महाराजलाई एकदम फलो गर्थेँ, उहाँको कुरालाई म सुन्थेँ अनि फलो गर्थेँ। त्यसपछि आफ्नो त्यो पढ्ने काम बिहानको पुरा 5 घन्टामा रेस्ट गर्दा गर्दा 4 घन्टा बिहान पढिहाल्थेँ कि म जसरी पनि। त्यसपछि दिउँसो पनि पुरा सकिहाल्थेँ म।
बिहानै 4 घन्टा पुरै सक्नुहुन्थ्यो बस,
4देखि पुरा 4 बजी उठेर 10 बजेसम्म, 10 बजीभित्रभित्रमा 4 घन्टा आफ्नो त्यो पढिहाल्थेँ नेट पढाइ, बिचबिचमा 10-10 मिनटको ग्याप गरेर लगातार कन्टिन्यू कोही पनि 4 घन्टा पढ्न सक्दैन, 1 घन्टा पढ्ने 10 मिनट रेस्ट गर्ने।
नेट पढाइ। त्यो हामी क्लासमा कुरा पनि गराएको थियौँ।
यस सर, 10 घन्टा 1 घन्टा पढ्ने 10 मिनट रेस्ट गर्ने, फेरि 1 घन्टा पढ्ने 10-15 मिनट रेस्ट गर्ने, अलिक केही पानी सानी खाने।
एक्ज्याक्टली।
त्यसपछि फेरि दिउँसो हुन्थ्यो, दिउँसोको टाइममा अलिक कम मान्छे पढ्छन् कि, दिउँसोको टाइममा टाइम गइहाल्छ थाहै हुँदैन कि। अनि त्यसपछि नाइटमा म खाना खाएपछि अलिक त्यो जस्तै हुन्छ अलिक सजिलो हेर्थेँ कि, गाह्रो त बिहानै निप्टाइ सकिहाल्थेँ म। राति फेरि म सजिलो सजिलो हेर्थेँ कि राति खाना चाहिँ अलि निन्द्रा लाग्छ होला कि अलि सजिलो सजिलो हेर्थेँ कि।
ए nice nice point to be noted है। बिहान तपाईँले गाह्रो टपिक हेर्नुहुन्थ्यो किनकि स्टार्टिङ हो र तपाईँलाई टाइम पनि छ त्यसलाई क्र्याक गर्नको लागि, त्यसलाई उस गर्नलाई।
गाह्रो टपिक स्टार्टिङ हो यस सर, टाइम पनि छ,
तर साँझ तपाईँलाई निन्द्रा लाग्छ, बिहान त स्टार्टिङ हो नि त, स्टार्टिङमा त पुस गर्न सकियो नि त आफूलाई, गाह्रोलाई पनि
निन्द्रा लाग्छ।
स्टार्टिङ फुल इनर्जेटिक भइन्छ।
आत्तिन्न, निन्द्रा लाग्दैन नि त सुरुमै।
उस्तो हुँदैन। तर साँझ चाहिँ निन्द्रा लाग्छ खाना खाएपछि त नो डाउट होइन, खाना खाएपछि त आनन्द सुत्न पायो भने त्यो अन्य हुन्छ होइन।
यस सर,
तर अब तपाईँको के भयो त, तपाईँले अब त्यही माथि गाह्रो कोही कुरा पढ्न थालेपछि दिमागले कुरा टिपेन भने
गाह्रो झन् त्यो
टिप्दैन फेरि सर।
त्यो त मान्छे अब पढ्दा पढ्दै सुत्दिन्छ त्यो मान्छे।
यस,
तर त्यही भएर तपाईँले साँझ चाहिँ सजिलो, very nice technique right, very nice technique त्यो चाहिँ।
अलिक सजिलो टपिक हेर्थेँ म।
सो अब तपाईँको पनि भनेपछि 4-5 घन्टा भयो, तपाईँको लगभग कति, तपाईँको अलिक बढी टाइम पुग्दो रहेछ, तपाईँको 8 घन्टा भन्नुभयो, तपाईँको अलिकति 10-12 पुग्थ्यो जस्तो लाग्यो मलाई टाइम चाहिँ।
म त सुरु सुरुमा 4 महिना जति 12 घन्टा जति पढेँ म सर।
ओके
त्यसपछि यताउता गर्दाखेरि काठमाडौँमा आएपछि मेरो 7 घन्टा मात्रै पुग्थ्यो कि सर। इन्स्टिट्युटमा इक्जाम दिन जाऊ, इक्जामबाट यता आऊ, होस्टेलकोमा यताउता गर्दा गर्दा 7 घन्टा मात्रै पुगिरहेको थियो। तर म पहिल्यैदेखि 4 घन्टा त्यो 4 महिनासम्म खतरनाकै आगो जस्तो पढेको थिएँ क्या सर।
ओके।
उहाँ सरले पनि पहिला त सुरु सुरुमा मोबाइल नहेरिकनै 14-14 घन्टा पढिरहेको थियो क्या। पछि पछि गएर त्यो 8 आवरको टाइम बनाएको थियो कि सर।
त्यत्रो स्टोरी थियो सर।
ए सुरुमा तपाईँले 14 घन्टा
पछि सुरुमा त सर, सुरुमा त मेरो मोबाइलको स्क्रिन टाइम डेली 10 मिनट मात्र हुन्थ्यो सर।
उहाँ बिरामी पनि हुनुभएको थियो कि सर।
फेरि म फ्यामिलीसित हप्ता बित्थ्यो, मेरो फ्यामिलीसित साथीभाइसित कुरै हुँदैन थियो, त्यत्रो पागल भएको थिएँ म पढाइको पछाडि। 10 मिनट लास्टमा सुत्ने बेला राति होइन 10-11 बजीतिर हेर्थेँ मोबाइल, त्यसमा मेसेज कहाँ आएछ के छ न्युज के छ आजको, त्यो हेरेर फेरि मोबाइलमा सिरानीको तल राख्थेँ, फेरि कहाँ छ मोबाइल थाहै छैन।
बाफ्रे बाफ।
मेरो डेली रुटिन थियो,
पुरै तपाईँको पुरै लस्ट हुनुभएको थियो पुरै तपाईँको।
पुरै मेरो डेली रुटिन थियो सर। एउटा मात्रै चाहना थियो, निजामती।
यो मोटिभेसन चाहिँ कस्तो लाइक हुन्छ नि तपाईँको जुन तपाईँ एभरेज विद्यार्थी हो भनेपछि मलाई लाग्छ तपाईँले प्लस टूमा 10मा तपाईँले पढ्नु भएन होला वा केही भयो, यति मिहिनेत त गर्नु भएन
हजुर हजुर सर, हजुर सर। टेनमा पनि मिहिनेत गरियो। टेनमा म आफ्नो क्लासको सेकेन्ड थर्ड थिएँ, हाम्रो गाउँको विद्यालय थियो छैन होइन सर।
गाउँको। अब point to be noted, जस्तै गाउँको विद्यार्थीहरू त सबै प्रायः जसो हामी नेपाल प्रायः गाउँ नै छ होइन, सबै गाउँतिरबाटै इन्भल्भ, म तपाईँ सबै गाउँबाटै बिलङ गर्छौँ।
हजुर सर।
अब त्यहाँको पढाइ भाषादेखि लिएर अब त्यहाँ त चालपरे नेपाली पनि त्यो शुद्ध तरिकाले पढाइँदैन
पढाइँदैन सर, टिचर आफैलाई नेपाली बोल्न आउँदैन त्यहाँ हाम्रो त, पढाउँछन् आफै आउँदैन।
भनेपछि अब तपाईँ
मधेसी टोन अटोमेटिक आउँछ त्यहाँ जसरी पनि।
एक्ज्याक्टली अब त्यो अवस्थामा यहाँ त फेरि नेपालीमै लेख्नु पऱ्यो कम्प्लिटली, त्यो नेपाली शुद्ध पनि लेख्नु पऱ्यो, फेरि व्याकरण पनि मिल्नु पऱ्यो।
हजुर सर, हजुर सर।
यस सर,
सो त्यो लास्ट चाहिँ टफ हुन्छ नि, किनकि व्याकरण त मेरो विचारमा लाग्छ तपाईँको जुन स्टार्टिङमा जस्तै क खराबाट सुरु हुने कुराहरू अब पछि आएर गर्न तपाईँलाई कति गाह्रो भयो होला, I can imagine that होइन। सो त्यो कसरी त्यसलाई चाहिँ त्यो हुन्छ नि कसरी म्यानेज गर्नुभयो त्यो नेपाली कुरालाई त्यसरी उतार्न, अक्षर व्याकरण लगायतको कुरा, किनकि तपाईँ आफैले भन्नुभयो त्यहाँ चाहिँ तपाईँको नेपाली राम्रोसित बोल्न आउँथेन टिचरलाई।
बोल्न आउँदैन सर। हामी यसको लागि म्याक्सिमम् प्र्याक्टिस गऱ्यौँ, ओल्ड क्वेसन जति पनि थियो हामी पुरै लास्टै प्र्याक्टिस गरियो, लेखियो, फर्मेटमा आइयो। बल्ल चाहिँ फेरि हाम्रो लेख्ने बेलामा सर के थियो, म 25देखि 30% इङ्ग्लिस पनि हाल्थेँ, किनकि म मेजर इङ्ग्लिसको विद्यार्थी, अनि म आफै कन्टेन्टहरू 25देखि 30% इङ्ग्लिस हालिदिन्थेँ बिचमा, अनि नेपाली सही
ए ए तपाईँलाई के लाग्छ जस्तै इङ्ग्लिस मिसाउँदाखेरि चाहिँ मार्क्स कम आउने वा नमिसाउँदा नेपालीमा लेख्दा बढी त्यस्तो केही त्यस्तो फिल गर्नु?
इङ्ग्लिसले सर बेटर बनाउँछ मलाई लाग्छ, इङ्ग्लिसले अलिक बेटर बनाउँछ,
इङ्ग्लिस बिच बिचमा हालिदियो भने झन् अझै राम्रो हुन्छ कि। हामी मेसेज लेख्ने बेलामा पनि कहिले बिचमा नेपाली कहिले इङ्ग्लिस हाल्छौँ त त्यो पढ्नमा सजिलो हुनको लागि कि।
बेटर बनाउँछ।
एक्ज्याक्टली एक्ज्याक्टली।
त्यो सजिलो गराए इक्जाम चेक गर्ने मान्छेलाई सजिलो भयो भने त्यसले राम्रोसँग बुझ्यो भने नम्बर राम्रो दिन्छ।
हजुर सर, हजुर सर, त्यही कुरा हो। कुनै कुनै कुरा हामी नेपालीमा डेलिभर गर्न सक्दैनौँ।
अनि म के गर्थेँ भनेपछि त्यो इन्डियाको युपिएससीबाट एउटा चिज कपी गरेको थिएँ कि सर। कुनै पनि चिजलाई यदि लेखिरहेको छौँ भने त्यो के भन्छन् फिगर बनाएर देखाउँथेँ कि सर। त्यो एउटा बिचमा गोलो बनाइदिने, त्यसको भित्र लेखिदिने, अनि त्यो तत्त्वहरू diagram त्यो फिगरहरू म बढी युज गर्थेँ कि।
Diagram diagram diagram.
यो पालिको इक्जाममा लगभग मेरो मतलब 34वटा क्वेसन हुन्छ, 17-17 गरेर दुईवटा इक्जामको, त्यसमा लगभग 3-4वटा क्वेसनमा त्यो डायग्रामहरू युज गरेको थिएँ।
एक्ज्याक्टली म यो कुरा तपाईँले सबैलाई नोट पनि गरेँ स्टुडेन्टलाई कि अहिले तपाईँले जुन डायग्रामको कुरा छ त्यति धेरै टफ पनि हुँदैन, किन भन्दाखेरि तपाईँले अहिले एआईलाई युज गर्नुभयो भने ल बाबु यसलाई तैँले यो यो विषयवस्तु हो, यसलाई तैँले डायग्राम बनाएर दियो भने तपाईँको एआईले विदिन तपाईँको चाहिँ मिनट राम्रो चिरिचट्ट परेको डायग्राम पनि बनाउँछ।
एकदमै
भनेपछि एआईलाई पनि युज गरेर अब तपाईँको पालामा अझै त्यति मजाले आएको थिएन होइन ओपन एआईका कुराहरू।
वा थिएन सर।
अब अबका युवाहरूले चाहिँ यसलाई चाहिँ एकदम युटिलाइज गर्न आवश्यक छ। लोकसेवा तयारी गर्ने विद्यार्थीले, कुनै पनि कम्पिटेटिभ तयारी गर्ने विद्यार्थीले it's very much important for them to utilize AI। र अनि अर्को त्यहाँ डिस्क्लेमरमा you have to understand कि एआईले चाहिँ रियल टाइम डाटा र जुन फ्याक्चुअल डाटाहरू चाहिँ त्यति मजाले अझै फ्याब्रिकेटेड तरिकाले दिँदैन। त्यस कारणले त डाटा र फ्याक्टमा चाहिँ तपाईँले रिचेक गर्नै पर्छ, तर विषयवस्तु सब्जेक्टिभ it is king है।
यस,
So I think everyone should like हुन्छ नि लाइक प्रोपरली युज एआई अबको अवस्थामा चाहिँ।
सोसल मिडियालाई चाहिँ पढाइको बाटोमा युज गर्यो भने अझै राम्रो हुन्छ।
एक्ज्याक्टली। अब तपाईँको भनौँ न सोसियल मिडियामा दिनमा एउटा क्वेसन आउँछ मात्र पढेको, तपाईँ सोसियल मिडिया चलाउनुहुन्छ एउटा कुरा मात्र।
हजुर।
इभन मैले त ट्रिक पनि बनाइसकेको हुन्थेँ कि कतिपय कुराहरू आइरहन्थ्यो नयाँ नयाँ कुरा होइन। जस्तै अब सेतो लाली गुराँसलाई के भनिन्छ भन्ने कुरा थियो होइन। अब यसको राइट एन्सर चिमाली होइन। अब मलाई के भयो त भन्दा मेरो फेरि दिमाग फेरि त्यही कसरी ट्रिक बनाउने यसलाई आयो नयाँ कुरा। मैले के गरेँ अब सेतो लाली गुराँस अब भनेपछि अब जेनरली रातोलाई सरी सेतो रातोलाई त अब हामी लाली गुराँसलाई सम्झे भयो होइन।
हो
अब सेतो रङकोलाई चाहिँ के भन्ने भन्दाखेरि चाहिँ अब सेतो रङ के को हुन्छ त यसो म सोच्दा सोच्दै माथि चिम देखेँ मैले, सेतो बत्ती फालेर अहिले पनि फालेर सेतो भनेपछि के आयो त भन्दा सेतो रङ केले फालिरहेछ, चिमले फालिरहेछ, चिम बत्तीले बत्ती चिमबाट चिमाली आयो।
बोल बत्ती फालिरहेको छ। यस सर, चिमले फालिरहेको छ, चमेली भयो, चमेली। यस सर, त्यही अलिक कनेक्ट गर्नुपर्छ कि एकअर्कालाई, यो यस्तो कनेक्ट गऱ्यो भने
अब त्यसपछि यही कुरा अब हिजै यात्रा आएको एउटा कसले हाल्नु थियो शिक्षा भन्ने पेजमा आएको थियो क्या अरे उहाँको त शिवजीको धनुषलाई के भनिन्छ भन्ने कुरा आएको थियो होइन। त्यसलाई अब के आयो त भने पिनाक भनेर आयो होइन। अब
पिन
किन?
यसलाई कसरी भन्दाखेरि अब मैले कसरी सम्झिनु पऱ्यो, अब मैले फेरि त्यसलाई प्रोसेसिङ गरेँ। अब धनुषले के गर्ने त तपाईँको फालिसके पछाडि के हुन्छ त त्यो हामीले त्यो पिन हाल्छौँ नि, जस्तै तपाईँले कुनै बोर्डमा अड्डाउनु पऱ्यो भने के भन्छ पिनले फम पिन हाल्छ नि, पिन हो नि त।
पिन हो, पिन हाल्छ हो, न्युजहरू टाँस्नको लागि
सो मैले के सम्झेँ हो त्यो फालेपछि के हो त पिनको काम गर्छ त्यसले, मान्छेलाई जे हान्यो भनेपछि पिनबाट पिनाक भनेर यसरी चाहिँ तपाईँको चाहिँ मैले त्यसरी बनाएको थिएँ।
हो।
भनेपछि अब सोसियल मिडियामा म आफै स्वयंले चाहिँ फिगर आउट गरेको कुरा हो कि यो चाहिँ तपाईँलाई सबै एउटा चाहिँ। अनि सोसियल मिडियामा आयो अनि हेर्दै गयो त्यसलाई प्रोसेसिङ गर्नु पऱ्यो कि। जस्तै मैले चाहिँ हरेक स्टुडेन्टलाई के भन्छु भन्दाखेरि जस्तै तपाईँले यत्रो ट्रिक बनाउँदासम्म पहिलो कुरा त के हुन्छ भन्दा मैले चाहिँ हरेक स्टुडेन्टलाई एउटा कुरा के भन्न जरुरी छ भन्दाखेरि तपाईँले जस्तै मानव यो किताब यो पेज पढ्दै हुनुहुन्छ करेक्ट, तपाईँ मैले लेखेर दिन्छु 99%ले यो पेज याद नगरिकन र यो कुरा क्लियर नभइकन अर्को पेज गइदिनुहुन्छ। मलाई पेज हतार छ क्या मलाई अर्को पेज जान,
हो,
सट्ट पाना पल्टाउँछन्।
सर यहाँ बुझेकै छैन उसले यो कुरा, अनि यो बुझेन अब यो थोरै बुझ्छ उसले,
हजुर।
बुझ्दैन सर ओभियसली।
झन् कम्प्लिकेटेड भइदिइ जान्छ नि त्यो कुरा त।
हो।
पहिलो कुरा जुन यहाँ अगाडिको पेज छ यसलाई टाइम दिने कि, यही कुरालाई 100चोटि रिपिट गरेर पढेर पनि याद नहुनुभन्दा यही कुरालाई बरु अहिले म टाइम दिन्छु, अलिक प्रोसेसिङ गर्ने कि। जस्तै कुनै पनि पढिरहेछौँ भने त्यसलाई चाहिँ जस्तै तपाईँले यसको बेसिक टेक्निक, तपाईँलाई जुन मैले मेमोरी टेक्निक भन्छु नि, यो memory technique it's not just basic thing.
हो sir,
अहिले धेरैले टेक्निकहरू बनाउनुहुन्छ, उहाँहरूलाई एक्चुअली थाहा पनि छैन यसको प्रोसेसिङ के हो त, माइन्डभित्र के भइरहेछ यो उसले चाहिँ।
के हो सर?
तपाईँले जब मेमोरी टेक्निक बनाउनुहुन्छ नि होइन, जस्तै सेतो गुराँस भनिसके पछाडि चाहिँ कुरा के हो भनेपछि के आयो त भन्दाखेरि अब सेतो भन्ने पहिलो कुरा तपाईँले अब यसलाई ट्रिक बनाउँदै हुनुहुन्छ नि, तपाईँले कुरा त्यसलाई भिजुअलाइज त गर्नुभयो, सेतो आयो कि आएन, तपाईँहरूको दिमागमा आयो कि आएन, सेतो भनेपछि सेतो गुराँस, ओके गट, सेतो गुराँस गट it,
गर्नु पर्छ हो सर। आयो आयो,
हजुर।
रातो लाली गुराँस सेतो गुराँसलाई के त भनेपछि
चमेली
छिमेकी।
चिमाली, चिमबाट चिमाली, ओके।
चिमाली
अब सो अब यसलाई कसरी कुरा आयो भन्दा तपाईँले पहिलो कुरा भिजुअलाइज गर्नुभयो, तपाईँले जुन टेक्निक भन्नु त डायग्रामको त्यो त स्वतः आयो, यहाँ भिजुअलाइज भयो।
एकदम हो
अब तपाईँले त्यो गर्ने बित्तिकै तपाईँले प्रोसेसिङलाई टाइम त्यसले त्यो इभेन्टलाई त्यो टाइम त्यो क्वेसनलाई टाइम दिनुभएको छ अलिकति, करेक्ट, ओके। सो तपाईँले चिम देख्नुभयो, चिमबाट चिमाले यसरी आयो। अब अलिकति त्योसित तपाईँको केही न केही भावना कनेक्ट भएको छ, केही न केही भिजुअलाइजेसन, त्यो सबकन्सियसली तपाईँको छिर्यो।
हो।
अब मैले त कहिले बिर्सिनँ यो
त्यो इमेजलाई यसो इमेजलाई भिजुअलाइज गरेर पढ्यो भने त्यो लङ टाइमसम्म याद हुन्छ सर।
एक्ज्याक्टली। र त्यही कुराले तपाईँले दिमागमा भिजुअलाइज भयो, त्यो प्रोसेसिङ कति एउटा प्रोसेसिङमा त गयो नि त त्यो।
हो सर,
तपाईँले कि त तपाईँ स्क्यानिङ गरेको क्यापेसिटी हुनु पऱ्यो, देख्यो यो भयो स्क्यान होइन, क्रिसका गाना सुन्ने का भने यस्तै क्रिस हुनु पऱ्यो होइन,
रोबोट जतिको हुनु पऱ्यो या त
किसका गाना सुनेगा?
क्रिस हुनु पऱ्यो त्यसको लागि, कि क्रिसको बुवा हुनु पऱ्यो त्यो के अरे जादु होइन,
एकदम या त मेमोरी लागोस् या त चिपोस्, त्यस्तो
मेमोरी चिप उसले बनाउँछ एलन मस्कले, कि त्यो भने सजिलो भयो होइन। सो that's के स्क्यानिङ सिस्टम हुनु पऱ्यो होइन। अब हाम्रो एकजना मेमोरीको पनि हुनुहुन्थ्यो, नाम नलिउँ होइन,
त्यस्तो संविधानको उल्टो धारा पढिदिने त्यस्तो हुन्छन् मान्छेहरू पनि।
त्यही त उल्टो धारा कति लेख्नु पर्छ कि पर्दैन,
त्यो के फोकटको हो सर, त्यो आफ्नो के कला प्रदर्शनको हो मात्रै काम।
ठिक छ, त्यो पार्टीमा नजाउँ, अब सबैको आफ्नो आफ्नो तरिका हुन्छ मेमोरीको, ठिकै छ, त्यतापट्टि नलागौँ हामी, उहाँहरूले आफ्नो गर्नुभएको छ। So anyone everyone is best on the on होइन। सो मैले भन्न खोजेको कुरा त जुन हामीले मेमोरी तरिकाले राइज मेमोरी टेक्निकबाट जुन तपाईँलाई गरिरहेको हुन्छ, that's very tough, त्यो प्रोसेसिङ एकदम हुन्छ कि एकदम दिमागमा। ओसोले पनि भन्नुभएको छ एउटा कुरा के भन्नु छ भन्दाखेरि जुन हामीले कुनै कुरालाई चाहिँ बोल्छौँ, जस्तो तपाईँले मसित बोल्नुभयो, म तपाईँसित केही बोलेँ, केही कुरा बोलेँ, त खतम रहेछस् भने वा त बवाल रहेछस् यार, कति राम्रो।
यस
यो जुन बोल्ने प्रक्रिया छ यो सामान्य प्रक्रिया होइन, यसभित्र भयङ्कर ठुलो प्रक्रिया छ क्या भित्र। तपाईँ कुनै कुनै कुरा बोल्नभन्दा अगाडि हामी त मेसिन इमेजिन गरौँ, हामी मेसिन हो, हामी बोलिरहेछौँ, बोल्न त फ्रीमा पाइया बोलिया
बोले
हजुर।
होइन, पैसा लाग्ने भए त कसरी बोल्थ्यो र, फ्रीमा पाइया बोल्या, सजिलो दिइरहेछ शरीरले।
हजुर।
तर यो बोली निस्किनलाई जुन अरबौँ अमूल्य रूपमा जुन एउटा त्यो प्रोसेसिङ बनिरहेछ, विस्फोट भइरहेछ भित्र, त्यो ठुलो प्रक्रिया छ। मलाई एकदम इन्ट्रेस्टिङ लागेको थियो कि त्यो कुरा चाहिँ, and I think that's very true. किनकि त्यस कारणले गर्दा अब यसलाई कसरी युज गर्ने त, यो उसैले जुन भन्नुभएको कुरा थियो, यो कुरालाई कसरी पढाइमा युज चाहिँ कसरी गर्ने भने मैले त्यसलाई चाहिँ रिसर्च गर्दाखेरि I can यो फिगर आउट गर्नु सिम्पल कुरा, बोलेर पढ्ने।
बोलेर पढ्ने।
हजुर।
यस सर, जस्तै अब हुन्छ त एउटा सेन्स, 5 सेन्स हुन्छ हाम्रो, 5 सेन्सलाई त्यो पढ्नमा युज गरिदियो भने पढाइ धेरै इफेक्टिभ हुन्छ क्या।
एक्ज्याक्टली, आँखा कान सबै
आँखा कान 5वटा सेन्सलाई आफ्नो त्यो पढाइमा युज गर्नुपर्छ कि, त्यसले इफेक्टिभ बनाउँछ, क्वालिटी स्टडी हुन्छ त्यसपछि।
एक्ज्याक्टली। तर यसमा चाहिँ एउटा ड्रब्याक चाहिँ छ फेरि, तपाईँको बोलेर पढ्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ थाकिन्छ छिटो।
थाकिन्छ,
सो that's why चाहिँ मेरो सजेसन चाहिँ सबैजनालाई के हुन्छ भन्दाखेरि, जुन यो पोडकास्ट कुरा गरिरहँदाखेरि यो चाहिँ हाम्रो ग्ल्यामरस पोडकास्ट होइन, हामीले कुनै सेलिब्रेटी ल्याएर तपाईँको चाहिँ होइन, अब तपाईँको चाहिँ भन्दा नि हामी यो तपाईँको चाहिँ बौद्धिक व्यक्तित्वहरू तपाईँको चाहिँ पढाइमा करियर खोजिरहनु भएको विद्यार्थीहरूलाई हुनुहुन्छ, त्यही भएर मैले यसमा चाहिँ जुन हामीले विषयवस्तुमा कुरा गरिरहेको छौँ, त्यो बोल्दाखेरि चाहिँ हामीलाई जुन थाकिन्छ भन्ने कुरा, त्यस कारणले जुन कुरा तपाईँलाई गाह्रो भइरहेछ त्यसलाई चाहिँ तपाईँले बोलेर।
आफ्नो अनुसार गर्नु पऱ्यो सर। अब
अझ अर्को इम्पोर्टेन्ट टेक्निक अब यहीँबाट मैले तपाईँलाई सबैलाई भन्दैछु कि जस्तै मानव तपाईँलाई एउटा कुनै कुरा तपाईँलाई याद भइरहेको छैन, लोकसेवामा तपाईँले मेमोराइज गर्न साह्रै भनौँ कति धेरै कुरा गाह्रो हुन्छ, कतिपय कुरा त जति गर्दा पनि भइरहेको हुँदैन के हुन्छ नि त होइन।
गाह्रो भइआउँदैन सर, अहिलेसम्म त्यस्तो छ नि
त्यसलाई कसरी मेमोराइज गर्ने भन्ने विषय आज कुरा गर्दैछु मैले। त्यसलाई चाहिँ सिम्पल कुरा के गर्ने भन्दा मैले जुन अहिलेको टेक्निक हो, जुन हामीले बोल्छौँ त्यो सामान्य प्रक्रिया होइन, भित्र सबकन्सियस माइन्डमा धेरै प्रक्रियाबाट बल्ल बोली फुट्ने हो। त्यो बोली फुट्नुभन्दा अगाडि धेरै ठुलो प्रक्रिया भइसकेको हुन्छ।
धेरै। यस सर,
अब हामीले त्यसलाई एक्टिभेट गरिदिने, जस्तै के भन्छ पहिला हामी अब त्यो चाहिँ कतिखेर गर्ने भन्दा राति सुत्नभन्दा अगाडि त्यसलाई बोलिदिने, त्यसलाई मजाले त्यसलाई बोलेर स्पिक गर्ने, त्यसलाई पढ्ने, सर पढ्ने, बुझ्न सके बुझ्ने, बुझ्न सकेन जोडिदिने,
हजुर। हजुर।
जोड दिने बोल्ने,
तर बोल्न चाहिँ बोल्ने, बोलेर पढ्ने। अब त्यसपछि के गरिदिने, सुत्दिने। अब म एकचोटि यो गर्न ट्राई गर्नुहोस् हुन्छ धेरै विद्यार्थीलाई, तपाईँले म्याथमेटिकल प्रब्लम हुन्छ वा तपाईँको जे हुन्छ, तपाईँले बिहान उठ्दाखेरि नि र अब त्यसलाई फेरि याद गर्ने कोसिस गर्नुहोस् फाइनल्ली। अब चाहिँ बिहान एकचोटि त्यही कुरा जुन तपाईँले यादै भइरहेको थियो, अब बिहान I can like हुन्छ नि, अब ग्यारेन्टी भन्यो फेरि पैसा माग्न आउला, 100% ग्यारेन्टी त भन्दिनँ मैले,
त्यही एकचोटि पढ्नु,
हजुर।
तर I can assure you, just पहिले इस्तेमाल गरो फिर विश्वास गरो भन्छ, एउटा एड आउँछ नि,
फिर विश्वास करो।
हजुर।
एउटा
पहिला युज गर्नु यसलाई, र यसले काम गरेन भने चाहिँ सन्देश सर कमेन्टमा सर तपाईँले भनेको लागेन भने यही भिडियो कमेन्टमा, यही युट्युबको कमेन्टमा, फेसबुक कमेन्ट, टिकटक कमेन्टमा गर्नु होला है त, सर यसले काम गरेन।
भने कमेन्टमा भन्नु होला, भनिदिनु
र तपाईँले धेरैले त अनुभव पनि गर्नुभएको छ, राति म्याथको प्रब्लम सल्भ हुँदैन, बिहान उठ्यो अनि तपाईँको धेरै कुरा सल्भ भइरहेछ यार।
हुँदैन।
भइहाल्छ सर, भइहाल्छ sir.
त्यही त म भनिरहेको छु, राति सुत्ने बेलामा गाह्रो टपिक पर्दैन कि सर, बिहानै गाह्रो पर्ने कि, त्यही म भन्ने।
That's why exactly, that's why बिहान त्यो कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। जस्तै जुन डेल्टा अल्फा त्यो मोडका कुराहरू चाहिँ ब्रेनका कुरा छन्। पहिलो कुरा चाहिँ मैले सबैलाई अब भनौँ न कुरामा कुरा आइसकेपछि पढ्ने विद्यार्थीले सबैभन्दा पहिलो कुरा बुझ्नुपर्ने भनेको आफ्नो ब्रेनलाई हो कि।
ब्रेनलाई हो सर,
हामी फिजिकल लाइफ हो, शरीर, हात खुट्टा, मसल ससल सबै चाहियो। पढ्ने मान्छेले त सबैभन्दा गुरु, उसको सबैभन्दा स्वस्थ हुनुपर्ने कुरा ब्रेन हो कि।
ब्रेन लोकसेवामा ब्रेनकै खेल हो sir,
Brain, mental health,
brain sir, ब्रेनको बारेमा स्टडी कसले गराइरहेछ त यहाँ?
कोहीले गराइरहेको छैन
mental health sir,
exactly ब्रेनको बारेमा स्टडी हुनु पऱ्यो कि। वा पहिलो कुरा त स्टुडेन्टलाई स्टार्टिङ कहाँबाट गर्नु, ब्रेनबाट सुरु गर्नु पऱ्यो।
ब्रेन काम गर्दैन।
हाम्रो टिम सन्देशमा तपाईँले मेडिटेसन क्लास लिनुभएको थियो
Yes sir, medication
meditation class.
Exactly. So meditation क्लासदेखि लिएर तपाईँको जुन हामीले राइट ब्रेनका कुराहरू हुन्छ, पहिलो कुरा त त्यो थाहा पाउनु पऱ्यो, त्यसको प्रोसेस थाहा पाउनु पऱ्यो, कसरी काम गर्दैछ त्यो बल्ल बल्ल त्यो ब्रेनसित ब्रेनलाई ह्याक गरिदिने हो कि। सो that's what लोकसेवा actually is होइन। अरू जतिसुकै गफ दिउँ, यो भनेको छ, कसैले यो भनेको छ, कसैले के भनेको छ, कसैले निष्कर्ष यसरी सो त्यो पछि कुरा आउँछ। पहिलो मेन प्राइमेरी कुरा भनेको चाहिँ आफ्नो ब्रेनलाई चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ।
brain, yes sir, brain.
त्यसमा चाहिँ तपाईँको के छ प्रतिक्रिया त? ब्रेनको कतिको जुन ब्रेन आफ्नो बुद्धि वा जुन ब्रेनको जुन सिस्टम छ त्यसलाई बुझ्नु कतिको आवश्यक छ जस्तो लाग्छ?
लोकसेवा अरूतिर भयो भने जस्तै अब ल म लेबर काम गरिरहेको छु भने, मजदुरी गरिरहेको छु, त्यहाँ ब्रेनको आवश्यकतै छैन, भारी बोक्ने त्यहाँ लगाएर फालिदिने काम सक्यो। तर यहाँ त आइक्यू पनि छ त, आइक्यूलाई विदिन मतलब 1 मिनटको टाइम पनि हुँदैन, 45 मिनटको कति 50 मिनट कति पनि कति मिनट हुन्छ
45।
सेकेन्डको कुरा गर्दाखेरि लगभग लगभग तपाईँको 35 सेकेन्डभित्र सक्नु पर्यो।
त्यो 35 सेकेन्डभित्र एउटा क्वेसन सक्नु पऱ्यो। अनि त्यति टाइममा आफ्नो ब्रेनलाई सार्प बनाउनु पर्छ त सर। सार्प छैन ब्रेन त त्यो फेरि एउटै क्वेसनमा 10 मिनट गइयो, फेरि कसरी गर्ने त्यो?
मुकेशजीको के छ यसमा चाहिँ?
सर मेरो भनाइ यसमा सबभन्दा पहिला जो पनि मान्छे उसलाई आफ्नो क्षमता बुझ्नुपर्छ। क्षमताभन्दा पनि आफ्नो दिमागको क्यापेसिटी कति रहेछ, नै त फेरि मान्छे डिसब्यालेन्स भइजान्छ फेरि सर। यदि त्यो क्यापेसिटीभन्दा बढी, आफ्नो क्यापेसिटीभन्दा बढी लोड लिएर गयो भने माइन्डमा बिस्तारै जानु पऱ्यो, आफ्नो क्यापेसिटी दिमागको बुझ्न पऱ्यो।
बिस्तारै जानु पर्यो। तपाईँले सुरुमै 14 घन्टाबाट सुरु गर्नुभएको थियो नि, त्यो प्रब्लम भयो
सुरुमा फेरि म अलि डिस्टर्ब भएको थिएँ सर, म पहिला डिस्टर्ब भएको, मेन्टल्ली डिस्टर्ब भएको थिएँ, अलि बिरामी भएको थिएँ होइन,
बिरामी पनि भएको थिएँ।
धेरै पढेर।
धेरै पढेर पुरै। फेरि म पढाइलाई एकछिन होल्ड पनि गरेँ घरमा।
भनेपछि सो लेडिज एन्ड जेन्टलमेनले यसो तपाईँले भन्नुहुन्थ्यो नि मान्छे पढेर बिरामी हुन्छ, पढेर धेरै पढेर उहाँलाई चाहिँ पनि धेरै पनि पढ्न भएन, फेरि यो कुरालाई मोटिभेसन लिन चाहिँ भएन कि होइन धेरै पढ्न।
म भएन धेरै, चाहिए जति पढ्न पर्छ हो,
अधिकृतको पढेर पुरा 60मा 50-60 मार्क्स हानिदिन्थेँ सर।
अनि अब यसबाट मोटिभेट हुनु फेरि यही भिडियो लगाएर मम्मी बाबालाई दिएर हेर्नु त मम्मी उहाँ त धेरै पढेर बिरामी हुनुभएको रहेछ होइन, त्यही भएर धेरै पढ्न
चाहिए जति पढ्नुपर्छ
लिमिट
14 घन्टा पढ्नु भनेको होइन, तर 8 घन्टा त पढ्नु पऱ्यो भन्ने कुरा हो।
हो।
औषधि खाथेँ, अब त सन्चो भएको छन्।
अनि एक्ज्याक्टली
कसम म सर बिरामी भएर फेरि लास्टमा ठिक भयो, धेरै पढेर पुरै पागल जस्तो पढिन्थ्यो sir.
धेरै पढेर बाफरे अब
One and only dreams civil servant,
बाफ crazy के है, क्रेजी।
क्रेजी एकदम जुनून सर भन्छ नि त, सीना में यदि आग नहीं है तो कुछ नहीं होगा।
one and
अब now getting back to the topic, हाम्रो जुन ओल्ड क्वेसनको कुरा छ नि, मैले अहिलेसम्म लोकसेवा तयारी गर्ने विद्यार्थीहरूमध्ये अचम्म लाग्छ कि मलाई यो ओल्ड क्वेसन त तपाईँको त पथ प्रदर्शकै सबैभन्दा मेन भनेको ओल्ड क्वेसन हो। पहिला
हो एकदम
old question त्यही सोध्छ सर।
जे सोधेको थियो त्यही त अब प्याटर्नमा सोध्ने हो। र ओल्ड क्वेसन पनि अहिले पनि कति कति विद्यार्थीले सर ओल्ड क्वेसन कहाँ पाइन्छ, ओल्ड क्वेसन के हो, कहिलेको के, इक्जाम भोलि छ ओल्ड क्वेसन आज बल्ल सोधेर सर ओल्ड क्वेसन पठाउनु भन्दै क्या। त्यही भएर हामीले चाहिँ ओल्ड क्वेसन ट्याङ्गै तपाईँको सुरुमै आजभोलि दिन थाल्यो हामी के सुरुमै ओल्ड क्वेसन, किनकि हामीलाई के लाग्थ्यो लोक विद्यार्थीले सुरुमै पढ्छ होला।
एकदम राम्रो।
हजुर
अब यसमा चाहिँ तपाईँको के छ, यो लोकसेवा ओल्ड क्वेसन कतिको इम्पोर्टेन्ट हुन्छ?
म त सर त्यो घरमा बसेर दुईवटा सेट डेली गर्थेँ कि 2.5 घन्टा।
ओल्ड क्वेसन
मेरो एउटा त्यो चार्ट बनाएको थिएँ, चार्ट भनेर एउटा चार्ट पेपर हुन्छ, त्यसमा नेपालको नक्सा बनाएर, अनि मेरो टाइम टेबल त्यसै माथि थियो कि मलाई याद गरोस्, पटक पटक हेर्छु, 2.5 घन्टा यो एउटा बाँकी रहेछ, फेरि एउटा लेख्छु सेट आफै लेखेर फेरि आफै पल्टाउँथेँ म, कहाँ कहाँ मिस्टेक छ आफै चेक गर्थेँ।
ओके
एउटा सेट त म डेली गर्थेँ। 2072 कि कति सालदेखि क्वेसनसम्म म मेरोसम्म जम्मा कलेक्सन थियो सर। अनि त्यो परदेशतिरको पनि कलेक्सन गरेको थिएँ, परदेशतिरको लोकसेवामा पनि त्यो क्वेसनहरू सोध्छन्, त्यो पनि क्वेसन कलेक्सन गरेको थिएँ। त्यो म डेली दुईवटा क्वेसन सोल्युसन गर्थेँ। ओ फेरि त्यो मतलब इन्स्टिट्युटले बनाएको क्वेसन नै लोकसेवाले सोधेको क्वेसन मात्रै गर्थेँ म, किनकि त्यहीँबाट रिपिट हुन्छ। अनि त्यसले मलाई फाइदा पनि गर्यो, इक्जाम हलमा 70% क्वेसन 80% क्वेसन त्यहीँबाट रिपिट भयो।
एक्ज्याक्टली। अब यति कुरा पनि तपाईँको चाहिँ अब अहिलेसम्म अहिले पनि भिडियो हेर्ने विद्यार्थीले अब कसैले म जाने छैन भनेर त भन्दैन होइन, तर सकेसम्म आफूले ममा भन्नुहोस् मनमा।
त्यही
तपाईँहरू भिडियो हेर्ने मध्ये धेरैले पनि अहिलेसम्म त सायद फास्ट क्वेसन हेर्नु भएको छैन। सो अहिलेसम्म हेर्नु भएको छैन भने प्लिज राइट now अब यो बरु पोडकास्ट छोडिदिनुहोस्, ओल्ड क्वेसनतिर लाग्नुहोस्।
go and start
लाग्यो।
Time starts now होइन। सो अब कुरा के आयो त भन्दाखेरि होइन, पोडकास्ट चाहिँ सुनेर जानु एकछिन। सो अब मेन कुरा के छ भने जस्तै तपाईँको अब जुन अब मेन कुरा लोकसेवा तयारी गर्ने विद्यार्थीले अब त्यही कुरा हो, तर अब त्यसलाई सिस्टमेटिक रूपमा तपाईँले भनिदिनु होला। लोकसेवा तयारी गर्ने विद्यार्थीमा एकदम जलायमान तपाईँको समस्या भनेको के हो भन्दा पढेको छ पढेको जति पढ्दा नि याद हुन्न, पढेको छ पढेको छ जति पढ्दा नि याद हुन्न हो। यसको चाहिँ यो के हो, यसको सोल्युसन के हो त?
यसको सोल्युसन सर म भन्छु, पहिला त्यो डिस्ट्र्याक्सन हुन्छ नि सर, कहिले टिकटक हेरेछ, रिल्स हेरेछ, 5 मिनट रिल्स हेरिदिन्छ, 10 मिनट 5 मिनट सुरु गर्छ, 1-2 घन्टा भइहाल्छ कि। आफ्नो ब्रेनलाई त्यो एउटा डस्टबिन होइन कि, यो डस्टबिन होइन, यसमा जे पाएछ त्यही भयो उडेर, यसको भित्र राम्रो राम्रो कुरा छिराउनु पऱ्यो क्या सर, अनि बल्ल याद हुन्छ त। कहिले 2-3 घन्टा रिल्स हेरेछ, कहाँ फिल्म हेरेछ, त्यो हेरेछ, सब त्यो माइन्डमा त्यही नाच्छ फेरि।
त्यही नाचिरहेछ।
त्यही आउँछ फेरि,
त्यो डस्टबिन बनाउने होइन क्या सर यसलाई। डस्टबिन यदि बनेन भने मतलब आफ्नो ब्रेनलाई, आफ्नो ब्रेनभित्र त्यो राम्रो राम्रो कुरा हाल्यो भने त्यो अटोमेटिक यादै हुँदै जान्छ सर। अनि रिपिट गर्नु पऱ्यो, रिपिटेसन हुन्छ त सर। आज पढेछु, आज पढेँ, 2 दिनपछि फेरि रिपिट गर्ने, 3 दिनपछि फेरि रिपिट गर्ने, 4 दिनपछि फेरि रिपिट गर्ने, कतिचोटि रिपिट गर्दा गर्दा अटोमेटिक त्यो याद हुन्छ सर, कसरी बिर्सिन्छ।
एक्ज्याक्टली दुईवटा कुरा हुन्छ, एउटा रिभिजन भयो र अर्को कुरा भनेको सुरुमा पढ्दाखेरि तपाईँले यही कुरा 20 चोटि रिभिजन, अब जस्तै मेमोरी कुरामा चाहिँ धेरैले मिसकन्सेप्सन के छ, मेमोरी पावर गर्ने त एकचोटिमा याद हुन्छ, that's not correct.
रिभिजन याद हुन्छ।
Phone नहुनु
Memory technique use गरेपछि त्यसले तपाईँलाई जुन याद गर्न 100% इफोर्ट लाउनु पर्थ्यो, अब सेकेन्ड टाइम तपाईँलाई याद 20% चाहिँ लाउनुपर्छ।
लाउनुपर्छ।
त्यो 20% चाहिँ गर्नु पऱ्यो भनेको तपाईँले त्यो कुरा जति पढे पनि याद हुन्थेन भने अब तपाईँले 3 चोटि रिभाइज गर्दा तपाईँलाई जिन्दगीभरलाई याद हुने भयो भनेर बुझ्नु पऱ्यो।
यस सर, याद हुने।
तर यो होइन कि एकचोटि पढ्यो स्क्यानिङ, त स्क्यानिङ भइहाल्यो नि त एकचोटि त, होइन?
यस के नि भइहाल्यो, त्यो मान्छेको कामै भएन त।
Exactly. So that's why memorizing, त्यो डिस्ट्र्याक्सन चाहिँ मेन्टेन गर्नु पऱ्यो भन्ने कुरा छ। मुकेशजीको चाहिँ के छ?
यसमा मेमोराइजिङमा सर म दुईवटा कुरा भन्छु। यसमा मेमोराइजिङको लागि पहिलो कुरा रिभिजन भइ नै हाल्यो होइन, रिभिजन कम्पलसरी हुनैपर्छ। अनि अर्को कुरा त्यो पढेका कुरालाई लेख्नुपर्छ, पढेका कुरालाई लेख्नुपर्छ।
Nice, good point.
मेरो सन्दर्भमा के थियो सर, एउटा पेपरमा 3वटा खण्ड हुन्छ, 3वटा खण्डमध्ये म डेली एउटा खण्डको टार्गेटमा हुन्थेँ, एउटा खण्ड डेली पढिहाल्थेँ, सिध्याइहाल्थेँ र त्यही खण्डको क्वेसनमा फेरि लेख्थेँ पनि रहेको थिएँ, पुरानो क्वेसन ओल्ड क्वेसन सल्भ गर्थेँ, घडी राखेर होइन टाइममा सल्भ गर्थेँ। यसरी चाहिँ अब पढेका कुराहरू दिउँसोभरि पढ्ने, बेलुका खाना खाएर त्यही पढेका कुराहरूलाई ओल्ड क्वेसनलाई सल्भ गर्ने त्यही खण्डको। यसरी चाहिँ गरियो भने मेमोराइज गर्न सजिलो हुन्छ।
सो स्टुडेन्टलाई तपाईँको त बुझिहाल्यो, तपाईँलाई त त्यो भन्नै पर्यो, तपाईँले त महत्त्व बुझिहाल्नु भयो मेडिटेसनको चाहिँ, होइन?
हजुर हजुर सर,
सो स्टुडेन्ट लोकसेवा तयारी गर्ने विद्यार्थीले मेडिटेसन चाहिँ कतिको इम्पोर्टेन्ट हुँदो रहेछ त?
इम्पोर्टेन्ट छ, लास्ट इम्पोर्टेन्ट छ सर, पुरै इम्पोर्टेन्ट छ,
उहाँले नै उत्तर दिनुभयो।
इम्पोर्टेन्ट रहेछ सर।
उहाँलाई त
यसमा चाहिँ भन्नै नमिल्ने, यसलाई इग्नोर गर्नै नमिल्ने। यदि चाहिँ एउटा स्मार्ट तरिकाले अगाडि जान छ भने, राम्रो तरिकाले सक्सेसफुल वेमा जान छ भने त्यो यो हुनैपर्छ सर मेडिटेसन।
म त सर अहिले पनि दिनका लगभग 10 मिनट त जति जसरी पनि मेडिटेसन अनिवार्य हो कि कम्पलसरी।
तपाईँलाई चाहिँ परेको पऱ्यो।
मेडिटेसनलाई माइन्डलाई शान्त बनाउँछ कि सोच्ने क्यापासिटी बढाउँछ।
हो।
एक्ज्याक्टली।
अनि लोकसेवामा सोच्ने काम बढी हुन्छ। अब अफिसरतिर लाग्छौँ हामी, अनि अफिसरतिर झन् त्यो सोच्ने बढी डिप नलेज चाहिन्छ, अनि डिप नलेजको लागि माइन्डलाई शान्त हुनुपर्छ।
जुन हामीले जुन मेडिटेसन क्लासहरू गरेको थियौँ त्यसले चाहिँ तपाईँको थोरै बहुत हेल्प गरेन?
त्यसले मलाई सिकायो कि मेडिटेसनको महत्त्व के हो।
पहिला तपाईँलाई त्यति थाहा थिएन,
महत्त्व थाहा थियो तर त्यो डिप थाहा थिएन त्यो मेडिटेसनको बारेमा। मेडिटेसन कसरी गर्ने, कति मिनट गर्ने, कहिले गर्ने, खाना खाएर गर्ने कि कहिले गर्ने। धेरै मान्छेले यही थाहा छैन, कसरी बस्ने, के गर्ने, यही थाहा छैन, स्टार्टिङै थाहा छैन।
स्टार्टिङै थाहा छैन।
मेडिटेसन हो, योगा हो होला कि यो नर्मल योगा दिवस पनि मनाउँछ
एक्ज्याक्टली। पहिलो कुरा त मेन कुरा भनेको अब अहिलेको अवस्थामा मेन कुरा भनेको चाहिँ अहिलेको अवस्थामा धेरैजनालाई टिकटकले बिगारेछ लोकसेवा तयारी गर्ने विद्यार्थीलाई।
टिकटकले, रिल्सले सर त्यो
अब यस पछाडिको साइन्स पनि अमेजिङ रहेछ कि कसो रहेछ भन्दा, जस्तै तपाईँको कुनै पनि टिकटकको के हुन्छ, रिटेन्सन टाइम हुँदैन। तपाईँले भन्नुहुन्छ एक ठाउँमा तपाईँ के अरे तपाईँ 8 घन्टा पढ्ने भन्नुहुन्छ, तपाईँले 14 घन्टा पढे, 12-14 घन्टा पढ्यो भन्नुहुन्छ। अब टिकटक चलायो भने धेरै टिकटक चलाउने मान्छे मैले लेखेर दिन्छु, उसले धेरै बेर पढ्न होइन
सक्दैन
बस्नै सक्दैन,
कि पढ्न होइन, ऊ एक ठाउँ बस्न पनि सक्दैन।
सक्दैन।
बस्नै सक्दैन सर।
यस विषयमा सर मेरो भनाइ के छ, मोबाइल।
यसमा मैले कम्प्लिट गरेँ। जस्तो यसमा के हुँदो रहेछ भने एउटा मैले हेरेको थिएँ कि प्याटर्न हो क्या, माइन्ड एउटा प्याटर्नमा चल्छ, ह्याबिटमा चल्छ, करेक्ट?
प्याटर्न हो सर,
तपाईँले 15 सेकेन्ड हेर्नुमा नाचिरहेछ
हजुर।
नाचिरहेको छ।
है, नाचिरहेछ, अर्को दिन पढाइ गइरह पुरा बेचेर सपना पुरा मोटिभेट भइरहनु भएको छ होइन, उतातिर फेरि अर्को तपाईँको नाचिरहेछ, डिक्चिक डिक्चिक गर्दै आइरहेछ, अनि फेरि नोट आउँछ त्यहाँ, नोट पढे जस्तो गऱ्यो, अब ऊ सक्दैन, अब उसलाई थाहा पनि। एकचोटि कुनै मान्छेलाई आफ्नो माथि सिसिटिभी राखोस् र उसले टिकटक चलाएको हेरोस् कि एकचोटि कसरी चल्छ, आफै सोच आइ म बौलाइछु यार, के गरिरहेको छु मैले।
कति के गरिरहेको छु, के
एकछिनमा तपाईँको बेचेर सपना, एकछिनपछि नाचेको रमाइरहेको छ होइन, एकछिनपछि ऊ कसले गयो बालेनको बालेनको भन्छ होइन, राजनीतिमा गइसक्यो एकछिनमा
के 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 हजुर हजुर हजुर।
कहिले फेरि त्यो इमोसनल कुरा आएछ, फेरि
इमोसन आएको छ, अनि एकछिनमा फेरि तपाईँको चाहिँ अब त्यसमा के एउटा ब्रेनमा चाहिँ 15-15 सेकेन्डको के भयो त, दिमागले 15 सेकेन्डभन्दा बढी उसले जुन डोपामिनको
सेट भयो। मिना
डोपामिन
प्रब्लम भयो कि उसलाई चाहिँ अब 15-15 सेकेन्डमा डोपामिन चाहियो, उसलाई डोपामिन चाहियो।
चाहियो यो सर।
अब के भन्दा केही न केही इन्टरमेन्ट अब पढाइमा त हुँदैन त्यो, पढाइमा त मेहनत चाहियो, कन्सिस्टेन्सी, डिसिप्लिन सबै चाहियो, अब प्यासन सबै।
इन्टर हुन्न, मिहिनेत
अब तपाईँको त्यो 15 सेकेन्ड अब पढाइमा उसले के हेर्छ, जस्तै टिकटक हेर्छ नि उसले, टिकटक चलाउने मान्छेको पढ्नै सक्दैन वा पढाइ बिगार्छ कसरी भन्छु मैले, उसले 15-15 सेकेन्डमा एकछिन नाचेको हेर्छ, एकछिनमा तपाईँ गएको, एकछिनमा तपाईँको बेचेर सपना हेर्छ, एकछिनमा तपाईँको चाहिँ लोकसेवा हेर्छ, कन्टेन्ट हेर्छ। अब उसले पनि यहाँ के गर्छ, पढ्न पनि त्यही खोज्छ, उसको प्याटर्न हो नि त, दिमागले त्यही खोज्छ। अब पढ्यो, यहाँ आइरहेछ बेचेर सपना भइरहेछ एकछिनमा होइन, अब
दिमाग गइरहेछ,
दिमागमा आइहाल्छ सर।
एकछिनमा गइसक्यो कहाँ भन्दा ओहो बालेनले जित्ला कि नजित्ला के होला, फेरि अर्को गयो अर्को अनि अब उसलाई अब यो पेपर कतिले सकाम भइरहेको थियो, किनकि ऊ त एउटै स्क्रिनमा छ त, उसले त 15 सेकेन्डभन्दा यो भिडियो यो नोट हेर्नै सक्दैन त, उसको रिटेन्सन टाइमै 15 सेकेन्ड छ, ऊ स्क्रोल गर्छ, 15 सेकेन्डभन्दा बढी सक्दैन उसले स्क्रोल गर्छ।
त्यही त मागिरह सेट लिमिट भइसक्यो 15 सेकेन्डको।
दिमागको लिमिट सेट भयो, बाबु स्क्रोल गर, 15 सेकेन्डभन्दा बढी सक्दैन त।
त्यही त भन्छु, आफ्नो ब्रेनलाई डस्टबिन बनाउने होइन के सर।
एक्ज्याक्टली। सो हामी कार्यक्रमको लगभग लगभग अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ। अब जेनरली अब लोकसेवा तयारी गर्नको लागि स्ट्राटेजी कस्तो बनाउने टेक्निकल रूपमा, हामी यो गफको कुरा होइन, यसलाई टेक्निकल रूपमा चाहिँ तपाईँले भन्नुपर्ने हुन्छ। यो चाहिँ अब तपाईँलाई च्यालेन्ज पनि भयो, यो स्टुडेन्ट्सलाई धेरै हेल्पफुल हुनेवाला छ। तपाईँले स्ट्राटेजी चाहिँ तपाईँले भनिदिनुहोस्, अब तपाईँले गोप्य स्ट्राटेजी, तपाईँको गोप्य के के थियो भनिदिनुहोस्, नाम निकालिसक्नुभयो तपाईँले, के कम्पिटिसनको कुरा भएन, तपाईँको गोप्य स्ट्राटेजी के थियो जुन चाहिँ तपाईँलाई हुन्छ नि यो चाहिँ मेरो टप सेक्रेट थियो भन्ने टाइपको चाहिँ मिल्छ भने चाहिँ।
म त लोकसेवा पढ्ने मान्छेले पहिला भन्छु म सर, 100% कुनै पनि कुरा हुनको लागि 100% चाहिन्छ आफूलाई। 50% आफ्नो मेहनत हुनुपर्छ, एकदम त्यो दिनरात मेहनत गर्ने 50%। अनि 25% भनेको सर त्यो स्ट्रेटेजी जुन तपाईँले भन्नुभयो नि स्मार्ट तरिका, 25% त आफ्नो रणनीति राम्रो बनाउनुपर्छ कि कसरी पढ्ने के पढ्ने त्यो रणनीति एउटा राम्रो बनाउनुपर्छ। अनि 25% आफ्नो लकलाई पनि हेर्नुपर्छ कि मेरो लक चाहिन्छ फेरि यसमा लोकसेवामा 25% लकको पनि भूमिका हुन्छ, लकलाई पनि हेर्ने, आफू इमान्दार बनेर लक राम्रो हुन्छ, त्यो धर्मकर्ममा जोडेर आफ्नो लकलाई राम्रो बनाउन सकिन्छ।
लक पनि हो।
अनि 25% जुन रणनीति छ त्यसमा त सर त्यो मटेरियलहरू कतिको पढिरहेको छु, छिनमा एक महिनामा यो बुक रिलिज भएको छ, अर्को महिनामा अर्को बुक आइसक्यो, त्यसको पढिरहेको छु, 10 थरी परिभाषा भइसक्यो, घोक्नै गाह्रो भइरहेछ। यो नगर्ने सर, यो एकदम यो रणनीतिमा यो मेन पोइन्ट हो सर।
नाइस।
एउटा पढिरहेछौँ त्यहीले पढ्ने, त्यहीलाई कन्टिन्यू, त्यहीलाई पानी पानी बनाउने सर। फेरि अर्को परिभाषा पढिरहेछ, फेरि अर्को परिभाषा पढिरहेछ, फेरि अर्को महत्त्व पढिरहेछ, त्यसले मान्छेलाई झन् त्यो टाइम फेरि बढ्दै जान्छ, फेरि एक वर्षमा निकाल्ने ठाउँमा 2-3 वर्ष लागिहाल्छ। त्यो रणनीतिभित्र त्यो पऱ्यो 25%भित्र, त्यो 25%लाई राम्रोसँग बनायो भने उताको 50% यता 25% मिल्यो भने लक पनि साथ दिइहाल्छ अटोमेटिक।
सो यही कुरा रणनीतिको विषयमा मुकेशजीको के छ?
यसमा सर पहिलो कुरामा के भन्न चाहन्छु, कन्सिस्टेन्सी हुनपर्छ, आफ्नो कन्सिस्टेन्सी कन्टिन्यू हुनपर्छ होइन। त्यस पछाडि रिभिजन गर्नपर्छ। फेरि अर्को कुरा टाइम म्यानेजमेन्टको कुरा हुन्छ सर। टाइम म्यानेजमेन्ट त्यही टाइममा 2.5 घन्टा सबलाई हो सर, कोहीले 2 पेज लेख्छ, कोहीले 1 पेज मात्रै लेख्छ।
एक्ज्याक्टली।
अब आफू स्ट्राटेजी त्यो हिसाबले इक्जाममा बनाउने हो, म त्यहाँ कसरी गएर त्यो एउटा वारै हो, कसरी त्यहाँ जितु भनेर होइन, त्यो हिसाबले टाइम म्यानेजमेन्ट गर्नपर्छ। फेरि मोस्ट इम्पोर्टेन्ट कुरा सर के रहेछ, आफूले आफूलाई ठग्ने काम गर्नुहुन्न। म पढिरहेको छु जस्तो गर्ने, पढिरहेको छु लाग्छ मनमा, म टप गर्छु लाग्छ मनमा, मोबाइल हेरेको हेरे गर्ने, यताउति
इमान्दार छ,
नाइस पनि आफूले आफूलाई ठग्नु भएन कि
गर्ने, त्यो छैन, ठग्नु भएन।
यहाँ ठग्नु भएन, इमान्दार बन्नुपर्छ सर।
आफूले आफूलाई ठग्नु भएन, आफू किताब अगाडि हजुर सर, आफूले आफूलाई ठग्नु भएन, इमान्दार हुनुपर्छ।
किताब अगाडि छ, पढाइ चाहिँ भएको छैन, त्यसको लागि सिम्पल टेक्निक हो नि रिटर्न राइटिङ। लेखेपछि त ठग्नै मिलेन नि,
लेखेपछि
रिटर्न हो, त्यही हो सर, ठग्ने मिल्ने हो
लेखेपछि त ठग्नै मिलेन, लेख्न त पऱ्यो आफूले।
आफूसँग चाहिँ झुट नबोल्ने कहिले पनि।
सर।
That's why
main कुरा के भन्न चाहन्छु यसमा, स्ट्राटेजी, यसको स्ट्राटेजी के हो, हामीले इक्जाममा लेख्ने नै हो। लोकसेवाको इक्जाममा गएर त्यहाँ लेख्ने नै हो, सोच्ने होइन, बोल्ने होइन, त्यहाँ लेख्ने हो, हात चलाउने हो र दिमाग चलाउने हो।
सोच्ने होइन, लेख्ने हो
हात र दिमागको कम्बिनेसन हुनैपर्छ।
पर्छ।
त्यसको लागि हामीले घरमा बस्दाखेरि प्र्याक्टिस गरेको हुनैपर्छ, म्याक्सिमम् प्र्याक्टिस गरेको ओल्ड क्वेसनहरू हुनैपर्छ।
अनि एउटा अर्को पनि मैले पछिल्लो टाइम फिगर आउट गरेँ, त्यसमा कतिको रिसर्च हुन बाँकी होला, एउटा मसल मेमोरी भन्ने हुँदो रहेछ कि।
हो सर, हो
हजुर
जस्तै यो कस्तो भन्दा, जस्तै तपाईँले म्याथको प्र्याक्टिस गर्नुभएको थियो, तपाईँले कहिले काहीँ इक्जाम दिँदा याद गर्नुभयो होला नि, तपाईँलाई दिमाग पनि चलाएको छैन तर त्यो एन्सर निकालिसक्यो क्या उसले, दिमागमा आएको छैन तर त्यो
हो, एटोमेटिक।
हस्
अगाडि एन्सर लेखिरहेको छ हातले।
म त्यो म फिल गरेको छु सर।
हो,
म इक्जाम लेख्ने बेलामा त्यो स्पेलिङहरू हुन्छ त, नेपाली स्पेलिङहरू, त्यो मलाई अब यत्तिकै कसले सोध्यो भने भन्न सकिरहेको छैन, अब भन्न सकिरहेको छैन।
हो, exact, that is what muscle memory is. Yeah
अनि लेख्ने बेलामा त्यो आइहाल्छ फेरि,
स्पेलिङ भन्न सकेको छैन,
सकिन्न,
छैन तर छैन लेखेको आउँछ, त्यो म फिल गरेको छु आफ्नै,
दिमागमा नि आएको छैन, तर लेखे पनि आउँछ। That is what muscle memory exactly is. That's why muscle मेमोरीको त बेस्ट इक्जाम्पल दिनुभयो तपाईँले पनि।
म फिल गरेको छु,
सो स्पेलिङ लेख्दाखेरि स्पेलिङ दिमागमा नि आइसक्यो, मसल मेमोरी भनेको के हो त भन्दा त्यही हो क्या, तपाईँको स्पेलिङ दिमागमा आएन, दिमागमा आएन, भन्दा भनेको छ भन्दा पनि आउँदैन, तर म लेखेर भन्छु है एकचोटि भन्छ नि सरले भने कि म
त्यही हो। लेखेर भन्छु हो,
लेखेर आउँछ
लेखेर दिन्छु, मलाई हुन्छ लेखेर चाहिँ मिलेको लेखेर चाहिँ
अनि लेख्ने काम हो
त्यस्तो चाहिँ
that is what muscle memory actually is. र पढ्दाखेरि त्यो मसल मेमोरीलाई युज गर्ने, यदि तपाईँले त्यो लेखेर पढ्नु भएन भने तपाईँलाई के हुने भयो त्यही हुन्छ कि, के हुन्छ भन्दा तपाईँको आए जस्तो लाग्छ तर खासमा आएको चाहिँ हुँदैन।
हो, आउँदैन, हो हुँदैन,
के हुँदैन त्यस्तो।
यो लेख्ने त एकदमै लेखेर पढिँदैन भने त्यो सकिँदैन त
म त त्यो सर
सकिन्न।
पहिले भन्दैछु त।
मेरो आमाले म लेख्ने थिएँ नि त्यो कपीहरू के उता बोर्डर रहेछ हाम्रो त, बोर्डरबाट त्यो इन्डियाबाट कपी ल्याउँथेँ। अनि त्यो लेख्दा लेख्दा त्यो लेखेर यत्रो ढेर हुन्थ्यो, अनि उसलाई कपीलाई बेचिदिन्थ्यौँ कि, त्यहीबाट पैसा आउँथ्यो, फेरि कपी किनिहाल्थ्यो त्यही पैसाबाट।
अनि पुरानो कपी चाहिन्थेन।
पुरानो कपी त्यो लेख्ने काम मात्रै हुन्थ्यो क्या सर, पढ्ने नोट छुट्टै छ, त्यो लेख्ने मात्रै यत्रो ढेर लगाइदिन्थ्यो कि लेख्ने
नाइस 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 नाइस। अर्को मिसकन्सेप्सन हुन्छ नि, लेखेपछि त्यो नोट पढ्नलाई होइन कि तपाईँले जस्ट त्यो मसल मेमोरीलाई मात्र
प्र्याक्टिसको छुट्टै हो,
मेसल मेमोरीलाई मात्रै।
बास।
मसल मेमोरीलाई छुट्टै हो सर।
त्यो बनाए पनि आफूले पढेछ, नोट छ, नोटलाई हेर्ने अनि लेख्ने, हेर्ने लेख्ने, सोल्युसन गर्ने भइगयो त।
कस्तो राम्रो यो चाहिँ मेन सूत्र यही हो। That's the main point.
लेख्नुपर्छ सर यसमा त। फेरि यहाँकोमा हामीहरूको उहाँको सर त पुरा यहाँको मसल मेरो त अलिक कमै थियो, उहाँ त सर त खतरै मान्छे रहेछन् कि, म त उहाँको क्यापासिटी मभन्दा 10 गुणा एक्स्ट्रा हो कि क्यापासिटी सर।
ए अँ
उहाँ अफिसर भ्याइहाल्नु भएको छ, म भ्याएको छैन।
ए अँ अरे वाह,
अब अफिसर पढाइ भ्याइहाल्नु भएको छ। यहाँको त्यो मास हुन्छ नि यहाँको, अनि त्यो पुरा सुकिहाल्छ कि सर लेख्दा लेख्दा यहाँ यस्तो गड्ढो भइहाल्छ कि, यस्तो हुनुपर्छ कि।
अँ लेख्दा लेख्दा
डाम डाम निस्किहालेको थियो सर, पुरै यस्तो डाम निस्केको थियो
अनि फिल पनि लिनुपर्छ कि यस्तो मोटिभेसन कहाँबाट आउँछ भनेपछि त्यो मोटिभेसन भनेको त्यो अरे कसैको रिल्स हेरेर आउँदैन सर, कसैको त्यो रिल्स हेरे म अरे एकछिन आयो, 10 मिनट आयो, 10 दिन पढ्यो, त्यसपछि गइहाल्छ।
एक्ज्याक्ट।
फिल भनेको आफ्नो एउटा कहानी सोच्नु, मेरो के छ दुःख, फ्यामिलीको कस्तो छ, आमा बुवा कस्तो छन्, त्यो हेर्नुपर्छ सर।
जुन त्यो एक्चुअली म यो अन्तिममा मैले सोधेँ यही प्रश्न र हामी कार्यक्रमको यो अन्तिम प्रश्न भयो होइन। अब धेरैले चाहिँ भन्नुहुन्छ कि यो लोकसेवा पढ्न मोटिभेसन चाहिन्छ, सेल्फ मोटिभेटेड हुनुपर्छ, आफ्नो हुनुपर्छ। त्यो सेल्फ मोटिभेटेड हुने चाहिँ कसरी हो त नि? कसैले बनाइदिने हो कि कसैको सुनेर हुने हो कि त्यो आफै हुने हो कि लाइक त्यो सेल्फ मोटिभेटेडको प्रक्रिया चाहिँ के हो?
हो कि त्यही त सर। अब जस्तै
मुकेशजी यसमा चाहिँ
सर। मेरो भनाइमा के छ, every formal has a story. जुन पनि फर्मल लगाएको मान्छे छ त्यसको कुनै न कुनै स्टोरी हुन्छ सबको। अब त्यसको दुःखका कहानीहरू हुन्छन्, दिनहरू हुन्छन्, ती दुःखका कुराहरू सम्झेर उसभित्र आगोका ज्वालाहरू आउँछन् कि सर। अनि त्यो मान्छे अब गर्छु एनी how गर्छु, साइको त्यही पागल भएर त्यही वान वे भएर त्यही काम गर्छ, त्यो मान्छेले फेरि त्यो गरेर छाड्छ। त्यो मोटिभेसन त्यसको सेल्फ मोटिभेसन त्यहाँबाट आउँछ।
भनेपछि जीवनमा सेल्फ मोटिभेसनको लागि चाहिँ म अहिलेसम्म लिएको, अहिलेसम्म धेरै विद्यार्थी नाम निकालेको भेटेँ होइन, धेरै नाम पनि जस्तै हाम्रो मध्य प्रदेश चौथो पाँचौँ सातौँ हाम्रै विद्यार्थी हुनुहुन्छ, कोशी प्रदेश चौथो पाँचौँ, सबैजना विद्यार्थीको एउटै कुरा छ कि सेल्फ मोटिभेसन।
हजुर हजुर हजुर, सेल्फ मोटिभेसन
र सेल्फ मोटिभेसन कसरी भयो भन्दा उसलाई केही न केही इख छ के, त्यही भएर विष बिनाको सर्प र इख बिनाको मान्छेको काम छैन भन्ने कारण त्यो रहेछ कि।
केही न केही छ सर। हो,
भनेपछि मान्छेले केही न केही इख छ पहिले, वा उसलाई केही न केही कुरा पहिला कमी छ कि, पहिला उसलाई चाहिँ वा केही न केही कुराको दुःख छ, त्यो दुःखबाट ऊ उठ्न चाहन्छ भने त्यो भनेपछि उसलाई केही दुःखै छैन, उसलाई चाहिँ सधैँभरि सबै पुगिरहेछ भने ऊ सायद प्रगति गर्न त्यति सक्दैन होला जति मान्छेले दुःख, भनेपछि मान्छेले दुःख पाइरहेछ भने वास्तवमा खुसी हुनुपर्दो रहेछ कि।
अब भाव दबाव र प्रभाव कमी छ, दुःख छ। यस सर, एक्ज्याक्टली। सक्दैन सर, खुसी हुनुपर्छ।
किनकि ओके मैले दुःख पाइरहेको छु भने चाहिँ मेरो क्वालिफिकेसन पुग्यो नि त सुखी हुनको लागि त।
हो सर, एक्ज्याक्ट।
आज दुःखी भइरहेको छु त म बल्ल अब म दुःखी हुँदैछु, करेक्ट, यस अब म दुःखी हुँदैछु, अब चाहिँ गुड टाइम्स आउँदैछ मेरो, because I am learning from it.
good times आउँछ।
Very good, very good, excellent कुरा चाहिँ क्र्याक भयो आजको पोडकास्टमा चाहिँ होइन। कि तपाईँहरू धेरैको सुनेको छ कि सबैले सेल्फ मोटिभेटेड हुनुहुन्छ, सबै सफल हुँदाखेरि सबैको केही न केही दर्दनाक कहानी छ, अनि
सेल्फ मोटिभेट
दर्दनाक कहानी
सबै त्यही दर्दनाक कहानीबाट उठ्न खोजिरहनु भएको छ भनेपछि सफल हुनको लागि दर्दनाक कहानी त हुनुपर्दो रहेछ।
सेल्फ हुनपर्छ सर यो त।
भनेपछि जो अहिले दर्दनाक कहानीमा हुनुहुन्छ के रहेछ त अहिले उहाँहरूको अवस्था?
बढ्छन्। अब
They are on the way.
अन्त यस सर।
जसको कहानी छैन त्यसको नामै छैन सर लोकसेवा।
एक्ज्याक्टली.
लोकसेवा नाम हुनको लागि एउटा कहानी चाहिन्छ सर। जस्तै अब मेरो परिवेशमा हेर्नु आर्थिक अवस्था भनेपछि अब बोर्डर एरियामा नर्मल त्यो आधारभूत आवश्यकता परिपूर्ति भइहाल्छ, म भनेको थिएँ अघि नै पनि। ती अब मेरो फ्यामिलीलाई हेर्ने हो भने त्यो हामी रिच छैनौँ। प्रायः जसो लोकसेवामा पढ्ने मान्छे नै गरिबै मिडल क्लासबाटै आउँछन्। हाम्रो फ्यामिली त्यत्रो रिच छैन, बुवाले फेरि एक्लै काम गरिरहेछन्, उता प्राइभेट जब गरिरहेछन्, उहाँबाट अब फ्यामिली पाल्नु पऱ्यो, दुईजना बहिनी छन् उहाँलाई पाल्नु पऱ्यो। तर फेरि कसरी यो लोकसेवा पढ्नेमा पैसा पनि चाहिन्छ, अलिअलि पैसा त चाहिन्छ, फेरि सब पैसा बिना त हुँदैन, इक्जाम दिन जानु पऱ्यो, बुक्स किन्नु पऱ्यो, आफ्नो मटेरियल किन्नु पऱ्यो। त्यसमा फेरि मलाई भिनाजुले हेल्प गरिरहेको थियो कि मलाई फाइनेन्सियल्ली मेरो भिनाजुले मलाई स्पोन्सर गरिरहेको थिएँ। अब फेरि अर्कासँग सम्बन्ध जोडेर उहाँ भिनाजुले मलाई स्पोन्सर गरिरहेछन्, म त्यो पैसालाई नाजायज युज गर्छु भने मलाई के हुन्छ फेरि?
भनेपछि तपाईँलाई पढ्नमा घरबाट पैसा पनि नपुगेर तपाईँले भिनाजुले हेल्प गर्नुभयो।
भिनाजुले हेल्प गरिरहेको थियो, म भिनाजुको कहिले पनि बिर्सिन्न त्यहाँ उहाँको योगदान। म भनिरहेको थिएँ कि यो पोस्ट कार्डमा म त अगाडि गएर म भिनाजुलाई कहिले पनि बिर्सिँदैन, उहाँको मेन्सन गर्छु आफ्नोमा, म मेन्सन गर्छु भिनाजुलाई, आफ्नो भिनाजुलाई कहिले पनि
यो पनि मेनिफेस्टेसन गर्नुभएको थियो होला, यो पनि तपाईँले कल्पना गर्नुभएको थियो क्या पोडकास्टमा जान्छु सरकार।
म त्यहाँ भन्छु, म अब कहीँ पनि गएर जो जो हेल्प गर्छ नि त्यो सिँढीमा पुग्नको लागि त्यो मान्छेले कहिले पनि बिर्सनुहुन्न क्या sir.
गएर भन्ने
Okay, so thank you so much everyone. So आजको हाम्रो टिएस पोडकास्टमा बवाल टेक अवे तपाईँले लिन सक्नु भएको छ। भिडियो अन्तिमसम्म सुन्नु भएको छ भने तपाईँ टिकटकवाला चाहिँ भइन्छ, तपाईँ किनकि एक घन्टा त रेगुलर बस्नुभयो नि त, एक घन्टा त रेगुलर तपाईँ बस्नुभयो भने चाहिँ तपाईँमा अलिकति रिटेन्सन टाइम छ, you're qualified for the exam पहिलो फेजमा चाहिँ।
एक घन्टा हो सर।
दोस्रो फेज, तपाईँ यदि दुःख भोगिरहनु भएको छ, तपाईँलाई गाह्रो भइरहेको छ भने you're more qualified अब चाहिँ होइन।
मोर क्वालिफाइड।
र अब now you're on, तपाईँ सही ट्र्याकमा हुनुहुन्छ। सो अल the best सबैजनालाई। सो धेरै धेरै शुभकामना। आजको कार्यक्रममा साथ दिनुभएकोमा मुकेशजी र सन्तोषजीलाई धेरै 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 धन्यवाद र बधाई छ पनि।
धन्यवाद सर, धन्यवाद सर, thank you.
म हजुरलाई यो sir, हजुरलाई र हजुरको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि सर यस्तो मञ्च दिएर आफ्नो विचारहरू राख्नको लागि यस्तो मौका दिनुभयो, त्यसको लागि एकदम धेरै धेरै दिलदेखि भित्र मनदेखि धेरै धेरै धन्यवाद सर हजुरलाई।
Thank you sir, धन्यवाद।
Thank you sir.